नमस्ते सम्पूर्ण सर म्याडमहरूमा। आज हामी फेरि यो इम्प्लोइमेन्ट सेक्टर रिफर्म डायलग फोरमको नवौँ श्रृङ्खलाका साथ उपस्थित भइसकेका छौँ र आजको यो नवौँ श्रृङ्खलामा हामी वृत्ति विकासमा सीप तथा रोजगार मेला भन्ने शीर्षकमा छलफल, बहस र संवाद गर्दैछौँ। यस छलफल, बहस, संवाद कार्यक्रमका हामी दुईजना प्यानलिस्ट, एकजना सर र एकजना म्याडमलाई निम्तो गरेका छौँ। उहाँ सर र म्याडम दुईजनै उपस्थित भइसक्नु भएको छ र हाम्रो सहभागी सर म्याडमहरू पनि जोडिने क्रम रहेकोले हामी बिस्तारै सुरुवात गर्ने अनुमति माग्दछौँ। र आजको यस श्रृङ्खलामा हामीले प्यानलिस्टको रूपमा निम्तो गरेका मध्ये एकजना म्याडम हुनुहुन्छ, उहाँ रमिला सुवेदी म्याडम। उहाँ फ्याकल्टी एजुकेसनल लिडरसिप काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा फ्याकल्टी एजुकेसनल लिडरसिप हुनुहुन्छ। उहाँले करियर डेभलपमेन्टमा हामीलाई आजको यस छलफल संवाद कार्यक्रममा प्रस्तुति गर्नुहुन्छ भने अर्को एकजना सर हुनुहुन्छ, उहाँ अजय रेग्मी सर। उहाँ लिडरसिप कोच हुनुहुन्छ र उहाँ कनेक्ट एचआर प्रणालीका अध्यक्ष पनि हुनुहुन्छ। उहाँ सरले पनि आज यस डायलग फोरमको विषयवस्तु जुन वृत्ति विकासमा सीप तथा रोजगार मेला रहेको छ, उहाँले यसमा छलफल, बहस, संवाद गर्नुहुन्छ। आजको यस कार्यक्रमको सञ्चालन कार्यतालिका हामीले यसरी निर्धारण गरेका छौँ। सुरुमा हामीले स्वागत र परिचय 2 मिनट छुट्याएका छौँ भने यो वृत्ति विकास के हो सम्बन्धमा हामीले सामान्य परिचयात्मक रूपमा 3 मिनट निर्धारण गरेका छौँ। त्यस्तै सर म्याडम दुईजना सर म्याडमहरूलाई छुट्टा छुट्टै हामीले 25-25 मिनटको समय निर्धारण गरेका छौँ र हाम्रो क्वेसन एन्सर अथवा छलफलको लागि हामीले 15 मिनट समय निर्धारण गरेका छौँ र लास्टमा समीक्षा, धन्यवाद ज्ञापन र समापनमा हामीले 3 मिनटको समय छुट्याएका छौँ। र यस पछाडि हामी अब हाम्रो प्यानलिस्ट सर म्याडमलाई म स्वागत गर्न चाहन्छु। रमिला म्याडम, हजुरलाई मैले स्वागत गर्न चाहन्छु।
Namaskar and good evening to everyone. Sandeep sir, thank you so much for the platform. सबैजना उपस्थित हुनुभएकोलाई नमस्कार गर्न चाहे। Thank you so much.
म्याडमले आफ्नो परिचय, थप परिचय पनि गर्न सक्नुहुन्छ।
A okay, sure, definitely. म चाहिँ रमिला सुवेदी, पर्मानेन्टली फ्रम काठमाडौँ। म काठमाडौँ युनिभर्सिटी स्कुल अफ एडुकेसनमा एज अ फ्याकल्टीको रूपमा हाम्रो यो Department of Educational Leadership and म्यानेजमेन्टमा 2019देखि workout गर्दै आएको छु। Basically I'm an educator. म चाहिँ यो शिक्षा क्षेत्रमा काम गर्छु र विद्यालयहरूमा कन्सल्टेसन गर्ने, टिचरको डेभलपमेन्टको कामहरू गर्ने, सँगसँगै अब नानीहरूलाई हामीले सिक्ने र सिकाउने काम पनि गरिरहेको छु भने काठमाडौँ युनिभर्सिटी स्कुल अफ एडुकेसनमै लिडरसिप र म्यानेजमेन्टमा अहिले आफ्नो पिएचडीको रिसर्च पनि गर्दैछु। I think this is, and at the same time Sandeep सरसँग मेरो भेट चाहिँ हाम्रो यो माइग्रेसन स्कुलको प्रोग्राम इन्टेन्सिभ कोर्स भएको थियो, त्यतिखेर चाहिँ I had also got the opportunity to study over that र त्यही केसमा चाहिँ त्यही कन्टेक्स्टमा सरसँग भेट भएको थियो and it's really great pleasure to be here. यहाँ आउँदाखेरि एकदम खुसी लागेको छ, धेरै कुरा सिक्नु पाइन्छ भन्ने चाहिँ एक्सपेक्टेसन रहेको छ। Thank you sir, यति नै रह्यो अहिलेको लागि।
हस्, thank you ma'am. अब अर्को हाम्रो प्यानलिस्ट सर अजय रेग्मी सरलाई मैले यहाँ स्वागत गर्न चाहन्छु। अजय सर, हजुरलाई मैले यस फोरममा स्वागत गर्न चाहन्छु।
Thank you Sandeep sir, thank you. सबैजनालाई नमस्ते।
नेपालमा अहिले जुन रोजगारीको क्षेत्रमा जुन सङ्कुचन देखिएको छ, बेरोजगारी बढ्दै गएको अवस्था छ, रोजगारीको अपर्च्युनिटीहरूमा खुम्चिँदै गएको अवस्था छ, नेपालमा स्किल्ड पर्सनहरूको अभाव हुँदै गएको छ, लेबर मार्केटको डिमान्ड अनुसार हामीले सप्लाई गर्न सकिरहेको छैन। सोही पेरिफेरीमा रहेर हामीले यो इम्प्लोइमेन्ट सेक्टर रिफर्म डायलग फोरमको स्थापना गरेर हामीले राज्यलाई, निजी क्षेत्रलाई र साथी सहभागी सम्पूर्ण सर म्याडमहरूलाई कसरी नेपालको इम्प्लोइमेन्ट सेक्टरलाई रिफर्म गर्न सकिन्छ, कसरी सहयोग गरेर राज्यलाई सहयोग गर्न सकिन्छ, अथवा यो तीन तहका फेडरलिजममा पनि हामीले सरकारलाई सहयोग गर्नुपर्छ, निजी क्षेत्रलाई सहयोग गर्नुपर्छ, अथवा ग्रास लेभलमा के कस्ता समस्याहरू रहेका छन् त्यो समस्याहरूलाई पोलिसी लेभलमा कसरी एड्रेस गर्न सकिन्छ भन्ने हिसाबले यो फोरमको स्थापना भएको। यो फोरम स्थापना भएको खासै भएको छैन, 9 महिना जति भएको छ। 9 महिनाको अवधिमा हामी यो 9 श्रृङ्खलामा छौँ। यो फोरममा हामी विशुद्ध श्रम र रोजगारसँग सम्बन्धित विषयवस्तुहरू मात्र छलफल, संवाद र बहस गर्ने प्र्याक्टिसेस रहेको छ। त्यसै विषयमा आज हामी वृत्ति विकास सम्बन्धी विषयमा छलफल गर्दैछौँ र आजको लागि म फेरि अजय सरसँग जोडिन चाहन्छु। अजय सर।
Thank you. म पनि यो अध्यापन लाइनमै हो, तर मैले सिक्ने र सिकाउने विषय चाहिँ करियरसँग रिलेटेड नै हो अथवा सफ्ट स्किलमा काम गर्छु म बेसिकल्ली, लिडरसिप या अथवा अरू कम्पोनेन्ट्सहरू, कम्युनिकेसन यस्तोमा काम गर्छु। धेरै वर्ष भयो, लगभग 20 वर्ष भयो म यो क्षेत्रमा। हाम्रो म्याम जहाँ पढाउनुहुन्छ म चाहिँ त्यहाँको स्टुडेन्ट थिएँ कुनै टाइममा, 2015मा एमफिल गरेको थिएँ मैले त्यहाँबाट। अनि अहिले चाहिँ म यो कनेक्ट एचआर भन्ने संस्थामा आबद्ध छु।
हस्, धन्यवाद अजय सर। र रमिला म्याम, म दुईजना सर र प्यानलिस्ट सर म्याडमको अनुमतिले म थोरै यो क्यारियर डेभलपमेन्ट सम्बन्धी दुई तिनवटा स्लाइड म सेयर गर्न चाहन्छु, त्यो भिजुअलाइजको लागि मात्रै। अनि त्यस पछाडि हामी प्रेजेन्टेसनको क्रममा म पहिलो फोरम चाहिँ रमिला म्यामले हस्तान्तरण गर्छु र त्यस पछाडि हामी अजय सरकोमा जान्छौँ। म थोरै यसको ब्याकग्राउन्डतिर लाग्छौँ। अब हामीले यो ल्याङ्ग्वेज एन्ड टर्मिनोलोजीमा करियर डेभलपमेन्टलाई कहीँ करियर डेभलपमेन्ट भनेर भनिन्छ भने कहीँ करियर गाइडेन्स भनेर भनिन्छ, त्यस्तै कहीँ कहीँ करियर काउन्सेलिङ पनि भनिन्छ, त्यस्तै करियर कोचिङ पनि यसलाई भनिन्छ, कुनै कुनै कन्ट्रीहरूमा करियर मेन्टरिङ भनिन्छ, करियर म्यानेजमेन्ट पनि यसलाई भनिन्छ, त्यस्तै करियरको एक्सप्लोरेसन अनि त्यसपछि करियर इम्प्लोयाबिलिटी पनि यसलाई उपनामले भनिन्छ भने यो करियरको इन्फर्मेसन भनेर पनि हामी करियर डेभलपमेन्टलाई यसो मल्टी डाइमेन्सनली हामीले करियरलाई कहीँ करियर गाइडेन्स कहीँ करियर म्यानेजमेन्ट भनेर हामीले लिने गरेको चाहिँ प्र्याक्टिसेस रहेको देख्न सक्छौँ। त्यस्तै यो एउटा यहाँ सामान्य चित्र जस्तो छ, यो पजलको चित्र छ। करियर पनि ठ्याक्क यस्तै रहेको छ। Career is a complex, twisted and unique to the individuals. Career भनेको एकदम जटिल प्रक्रिया हो। यो जस्तै पजल बक्स हामीले मिलाउनलाई कुन प्वालमा कुन मिल्ने हो, कसरी मिल्ने हो, त्यसरी नै जीवनको करियर हो। वृत्ति विकासमा हामीले व्यावसायिक रूपमा अगाडि बढिराख्दाखेरि हाम्रा चुनौती, अवसर, सम्भावना सबलाई संयोजन गरेर अगाडि बढिराख्यो भने व्यावसायिक सफलता हुन्छ, नत्र भने हामी यो अहिलेको छिन्न भिन्न भएको पजल बक्स जस्तै करियर हुन्छ भनी यहाँ देखाउन खोजिएको छ। त्यस्तै हामीले स्कुलमा कलेजमा पढ्दै गर्दाखेरि हामीले प्लान गरेको या पढ्छौँ, त्यसपछि जागिर हुन्छ, जागिरपछि हामी करियर डेभलप हुन्छ, त्यसपछि प्रमोसन हुन्छ, बढुवा हुन्छ, त्यसपछि हाम्रो रिटायरमेन्ट लाइफ एकदम सुखी सम्पन्न गरी व्यतीत हुन्छ भने हामी कल्पना गर्छौँ, प्लान गर्छौँ, तर रियालिटीमा करियर भनेको त्यस्तो हुँदैन। पढिराख्दाखेरि ब्याक लाग्ने हुन्छ, कहिलेकाहीँ सिप नभएर हामी बेरोजगार बन्नुपर्ने अवस्था हुन्छ, कहिलेकाहीँ लेबर मार्केटमा हामीले जब अपर्च्युनिटी गेन गरिरहन नसक्नुपर्ने अवस्था हुन्छ, कहिलेकाहीँ हामी जबविहीन भएको अवस्था हुनसक्छ, कहिलेकाहीँ करियरमा धेरै उतार चढावहरू आइराखेका हुन्छ। त्यसैले चाहिँ हामीले लेबर मार्केटको डिमान्ड अनुसार हामीले आफूमा चाहिँ यो करियरको वृद्धि विकास गर्दै जानुपर्छ। जसरी लेबर मार्केटको ट्रेन्ड हुन्छ त्यसरी नै हामीले करियर डेभलपमेन्टलाई विकास गर्दै गयो भने हामीले सोचे अनुसारको करियर हुन्छ, नत्र यो करियर जिगज्याग जिगज्याग भन्ने डाइरेक्सनमा चाहिँ घुमिरहेको छ। त्यस्तै करियरले के गर्छ भन्दाखेरि ठ्याक्कै यहाँ एउटा वे छ, यो करियर कसरी अगाडि बढ्छ भने करियरले जीवनमा मार्गदर्शन गर्ने काम गर्छ, यो पाथ प्रदर्शनको काम गर्छ, सही बाटो कुन हो त्यो रोज्न मद्दत गर्छ, जीवनमा सही र गलतको फरक छुट्याउन मद्दत गर्दछ, सही बाटो पहिल्याउन मद्दत गर्दछ, व्यावसायिक सफलता हासिल गर्न मद्दत गर्दछ। यहाँ हामी यो एउटा डायग्राम छ, यहाँ हामी हेर्न सक्छौँ चारैतिरबाट बाटो छ, तर कुन बाटो गयो भने हामीले सजिलै गरी निस्किन सकिन्छ भनी यहाँ देखाउन खोजिएको। ठ्याक्क करियर डेभलपमेन्टले यस्तै वेमा चाहिँ सपोर्ट गर्ने काम गर्दछ। त्यस्तै यो करियर डेभलपमेन्टमा मुख्यतया पाँचवटा कम्पोनेन्टहरूले अहम भूमिका खेलिराखेको हुन्छ। यो पहिलो कोअर्डिनेसन र यो कोअपरेसनकोले पनि करियर डेभलपमेन्टमा अहम भूमिका खेलिराखेको हुन्छ। त्यस्तै फन्डिङले, इन्सेन्टिभ्सले पनि करियर डेभलपमेन्टलाई सघाइराखेको हुन्छ। अर्को करियर डेभलपमेन्टमा हामीले विभिन्न एक्सेसेबल टेक्नोलोजीहरू अहिले जस्तो सोसल मिडियामा भयो, च्याट GPT भयो, विभिन्न किसिमका एआई टुल्सहरूको मार्फतबाट हामीले करियर डेभलपमेन्ट गर्न सक्छौँ। युट्युबबाट पनि हामीले करियर डेभलपमेन्टका कुराहरू सिक्न सक्छौँ। त्यसरी करियर डेभलपमेन्टलाई विभिन्न फर्मल र इन्फर्मल इन्भाइरोमेन्ट्स भनेको हामीहरू चारैतिर रहेको जुन वातावरणहरू छ त्यसले पनि फरक पार्दो रहेछ। असल साथी सङ्गतमा लागेर हामी अगाडि बढ्यो भने करियर सफलतातिर जान्छ भने नकारात्मक सोच भएका साथीहरूसँग अथवा नकारात्मक दिशामा अथवा नकारात्मक वातावरणमा हामीले करियरमा गऱ्यौँ भने हाम्रो करियर ग्रोथ हुँदैन। अर्को यो सिस्टम र क्वालिटी इम्प्रुभमेन्टले पनि करियर डेभलपमेन्टलाई फरक पार्ने काम चाहिँ गर्दछ। त्यस्तै अहिलेको यो मोडर्न डाइमेन्सनमा करियर र इम्प्लोइमेन्ट सपोर्ट गर्ने केही कुराहरू हामीले उजागर गरेका छौँ। जस्तै we chart भयो, पियर टु पियर सपोर्टबाट हामी करियर ग्रोथका कामहरू गर्छौँ, टेलिफोन हेल्पलाइनबाट पनि गर्छौँ, ग्रुप वर्क सेसनबाट पनि हामी करियर ग्रोथका काम गर्छौँ, वान टु वान इन्टरभ्यूबाट हामी काम गर्छौँ। अनि यहाँ विभिन्न किसिमका लिडरसिप कोचहरूबाट, करियर म्यागजिन्सबाट, सोसल मिडियाबाट, करियर एजुकेसनबाट, स्किल एसेसमेन्टबाट हामीले करियर डेभलपमेन्टका एक्टिभिटिजहरू गरेर पनि आफूमा वृत्ति विकासका कुराहरू गर्न सकिन्छ। र यहाँ एउटा अहम एउटा चित्र कस्तो देखाएको छ भने यदि व्यक्तिमा करियर ग्रोथ भयो, करियर डेभलपमेन्ट भयो भने अहिलेको जुन चेन छ, जुन रेसियो छ, त्यसलाई ब्रेक गर्न सकिन्छ। जस्तै अहिले नेपालको बेरोजगारको अवस्था हेर्नुभयो भने यो विगतदेखि अहिले इन्क्रिजिङ अर्डरमा छ, तर करियर ग्रोथमा हामीले फोकस गऱ्यौँ भने त्यो ग्रोथ रेटलाई बेरोजगारीको दरलाई हामीले यसरी ब्रेक गर्न सक्छौँ। मान्छे व्यावसायिक हुन्छ, सफल हुन्छ, उसको जीवन सुखदतातिर जान्छ भनेर यहाँ देखाउन खोजिएको छ। हस्, thank you. मैले यति नै सिनारियो प्रस्तुत गरेँ। अब यस पछाडि मैले अबको फ्लोर हाम्रो रमिला म्याडमलाई मैले हस्तान्तरण गर्न चाहन्छु। रमिला म्याडम, अब करियर डेभलपमेन्टमा इम्प्लोइमेन्ट एन्ड स्किल फेयरको भूमिका के छ भन्ने विषयमा हजुरले आफ्नो प्रस्तुतिकरण राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु ma'am.
Okay, thank you so much Sandeep sir. पनि सबैजनालाई नमस्ते एन्ड गुड इभिनिङ। सरले एम्प्लोइमेन्ट स्किल र एम्प्लोइमेन्ट फेयर अनि करियर डेभलपमेन्टको कुरालाई मैले चाहिँ I will be trying to find a nexus to education र लिडरसिपको, अलिकति एडुकेसन र लिडरसिपको चाहिँ कस्तो खालको रियालिटी के छ, अनि त्यस पछाडि यो स्किल र एम्प्लोइमेन्ट फेयर जस्ता जुन प्लेटफर्मले चाहिँ करियर डेभलपमेन्टलाई कसरी सपोर्ट गर्न सक्छ भन्ने विषयमा चाहिँ थोरै कनेक्सन गरेर अगाडि बढाउँछु। And then my presentation is going to be a little reflective, अलिकति रिफ्लेक्टिभ हुनेछ। थोरै यो एनेक्डोटहरूबाट स्टार्ट गर्छु। मैले कन्सेन्ट लिएर यहाँ पिक्चरहरू युज गरेको छु। मेरो आफ्नै छोराको पिक्चर जो 14 सालको छ र अहिले ग्रेड 10मा he has been promoted. र एउटा उसले सधैँ मलाई सोध्ने गरेको क्वेसन भनेको चाहिँ एकदम म्युजिकमा इन्ट्रेस्टेड, फुटबलमा इन्ट्रेस्टेड, तर मैले यो यसमा अगाडि बढेर अथवा मैले म्युजिक सिकेर मैले गिटार बजाएर के गर्ने त, मैले फुटबलमा फोकस गरेँ भने मैले के गर्छु, म त्यहाँबाट मैले आफ्नो लाइफलाई सर्भाइभलतिर लिएर जान सक्छु होइन, म विदेश जान्छु 12 सकाएर, तर गएर म कहाँ जाने, मैले के गर्ने, that is one confusion. At the same time अर्को एकजना हुनुहुन्छ, she has been working as coordinator in Kinder Montessori school, अनि उहाँको पनि मैले कन्सेन्ट लिएर उहाँकै रिफ्लेक्सन लिएर आएँ। उहाँले के भन्नुभयो भन्दा, म स्कुल पढ्दाखेरि चाहिँ कम्प्युटर युज गर्थेँ, अनि त्यस पछाडिबाट मैले एसएलसी सकिसके पछाडि चाहिँ मभन्दा सानो सानो नानीहरूलाई सिकाउन थालेँ। त्यही टाइममा चाहिँ मैले आइक्यान भन्ने हुँदो रहेछ भन्ने थाहा पाएँ भ्रिकुटी मण्डपमा, र त्यसमा चाहिँ म गएँ। त्यहाँ गइसकेर चाहिँ आइक्यानमा के के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भन्ने कुरा देखेँ। त्यहाँबाट आइसिटी मेरो मेजर एरिया होइन, र पनि मैले म्यानेजमेन्टमा ब्याचलर गर्दै गर्दै जाँदा, मास्टर गर्दै गर्दै जाँदाखेरि चाहिँ I try to do my best in ICT, र यसले चाहिँ मलाई अहिले सपोर्ट भएको छ। जतिखेर चाहिँ कोभिड-19ले गर्दा धेरै टिचरहरू स्ट्रगल गरिरहनु भएको थियो, त्यो बेलामा चाहिँ मलाई धेरै ठाउँबाट अपर्च्युनिटी आइरहेको थियो, किनभने मसँग आइसिटी स्किल थियो र यही स्किलले गर्दाखेरि म नयाँ नयाँ कुराहरू सिकिरहेको छु। अहिले नेपालमै बस्छु, but I have been continuing my study also, र मलाई मेरो जबमा रिटेन गर्नको लागि र आफूलाई प्रमोटेड हुनको लागि पनि सपोर्ट भइरहेको छ भन्ने एउटा न्यारेसन छ। र यो न्यारेसनहरूलाई चाहिँ I will be joining later to education, leadership करियर र त्यस पछाडि स्किलको कुरासँग चाहिँ मैले जोड्नेछु। र अर्को भनेको चाहिँ यो मैले कुनै समयमा I was living, I mean doing एउटा एथनोग्राफी गर्दै थिएँ अब्रोड। त्यो टाइममा यसमा चाहिँ मैले स्युडोनेम युज गरेको छु, ईशा नापित। She was too interested. सानो हुँदाखेरि उहाँहरूको कल्चरल्ली पनि लाइक यो पेडिक्योरको कामहरू होइन, त्यो कल्चरल्ली असाइन भएको रोल चाहिँ उहाँले प्ले गरिरहनु भएको रहेछ। र जतिखेर चाहिँ she was working with अल भनेर त्यो नेवारी टर्म युज गर्नुभएको छ, त्यो गर्दै जाँदाखेरि चाहिँ मलाई मेरो आमाले सधैँभरि यतातिर फोकस गर्ने होइन, पढ्नतिर तिमीले धेरै ध्यान दिने भन्ने खालको कुरा गर्नुहुन्थ्यो। अनि मलाई लाग्थ्यो यो कुरा त गर्नु नहुने रहेछ। तर अहिले जब म अब्रोड आएँ, आइसके पछाडि चाहिँ त्यही मैले सानो बेलामा सिकेको जुन पेडिक्योर र त्यो अल लगाउनेलाई चाहिँ मैले अहिले प्रोफेसनली प्र्याक्टिस गरेर I have been able to find my career र एट the same time मैले अरूलाई चाहिँ इम्प्लोइमेन्टको अपर्च्युनिटी पनि दिन सकेको छु भन्ने खालको नेरेसन लिएर आउनुभयो। भने एट the same time अर्को मेरो एकजना साथी जो चाहिँ अहिले साइन्स टिचरको रूपमा काम गरिरहनु भएको छ, उहाँले कन्सेन्ट दिनुभयो। कन्सेन्ट दिनुभएको भएर मैले उहाँको रियल नेम नै यसमा युज गरेँ। अब अहिले मैले बिएससी सकाएँ माइक्रोबायोलोजीमा, तर म एकदमै मिनिमम वेजमा काम गरिरहेको छु। म सानो हुँदाखेरि मलाई सिलाइ पनि मेरो फ्यामिलीमै गरिन्थ्यो र निटिङ पनि म एकदमै इन्ट्रेस्ट थियो, सिलाइ बुनाइ गर्थेँ। त्यो खालको कामहरू चाहिँ मैले गर्नु पाइनँ मलाई, किनभने जहिले पनि तिमीले फर्मल एजुकेसनलाई फोकस गर्नुपर्छ, फर्मल एजुकेसनलाई फोकस गऱ्यो भने तिमी त एम्पावर हुन्छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो। यदि मैले त्यो निटिङ र टेलरिङलाई सँगसँगै लिएर जान पाएको भए अहिले मैले त्यो मन्थली स्यालेरीमा मात्र डिपेन्ड हुनु पर्दैन थियो। र स्पेसली कोभिडको टाइममा जतिखेर चाहिँ मेरो जब कट अफ भयो, त्यो टाइममा चाहिँ मेबी I will have, मैले त्यो आफूलाई सर्भाइभ गर्नको लागि केही बाटो पाउँथेँ भन्ने खालको कुरा गर्नुभएको छ। हामीले स्किलको कुरा गर्दैछौँ, एम्प्लोइमेन्टको कुरा गर्दैछौँ, करियर डेभलपमेन्टको कुरा गर्दैछौँ, तर त्यसको लिङ्केज अनि यो करियर फेयरको, एम्प्लोइमेन्ट फेयरको कुरा गर्दैछौँ भने यो स्किल, इम्प्लोएबिलिटी र करियरको नेक्सस चाहिँ कहाँनिर छ त? एजुकेसनमा के छ रियालिटी र यसलाई चाहिँ हामीले कसरी चाहिँ हेरिरहेका छौँ? सो त्यसमा चाहिँ I'll be discussing a later. मैले स्क्रिनमा केही देखिरहेको छैन, हजुरहरूको केही क्वेरिजहरू छ भने मेबी अनम्युट गरेरै बोल्नुपर्छ होला है। ओके, यो नेक्सस चाहिँ कहाँनिर छ त यो सबै कुराको भन्दा मैले चाहिँ अलिकति एजुकेसन र लिडरसिपसँग चाहिँ जोड्नेछु। एडुकेसनलाई चाहिँ नर्मली यो ह्युमनको प्रोडक्टिभिटीको स्टिमुलेटर भनिँदो रहेछ र एडुकेसनबाट चाहिँ जब अपर्च्युनिटिजहरू क्रिएट हुन्छ भन्ने खालको नोसन रहेको छ। भने एडुकेसनल इन्स्टिट्युसन्सहरू, स्कुल होस्, कलेज होस् होइन, जसलाई चाहिँ अलिकति फर्मलाइज काइन्ड अफ यो अलिक औपचारिक खालका शैक्षिक संस्थाहरू भन्ने गर्छौँ हामीले, तिनीहरूले चाहिँ एउटा सेन्टर अफ लर्निङको रूपमा चाहिँ काम गर्दो रहेछ। भने घर हाम्रो त्यो चाहिँ फर्स्ट स्कुल भयो र यो हाम्रो समुदाय छ, त्यसले चाहिँ घर र विद्यालयको बिचमा एउटा कनेक्सन डेभलप गरेर, ब्रिजिङ गरेर बच्चाहरूलाई, बालबालिकालाई त्यसमा चाहिँ विभिन्न किसिमका स्किलहरू प्रोभाइड गर्ने, मोरल डेभलपमेन्ट, हामीले जसलाई चाहिँ अहिले अब सर्वाङ्गीण विकास भनिरहेको छौँ, होलिस्टिक डेभलपमेन्ट भनिरहेको छौँ, त्यसमा सपोर्ट गर्दो रहेछ। भनेपछि हाम्रो चाहिँ अहिले कहाँनिर फोकस ज्यादा भयो भने फर्मल एडुकेसनल इन्स्टिट्युसन्सले they should be focusing more on like education भन्ने खालको चाहिँ हाम्रो बुझाइ छ। तर त्यो एडुकेसनमा कस्ता खालका कुराहरू आउँछन् भन्ने कुरा चाहिँ हामीले कतिको रिफ्लेक्सन गरिरहेको छौँ, कतिको हाम्रो चाहिँ त्यो रेट्रोस्पेक्सन भइरहेको छ भन्ने कुरा चाहिँ अझै पनि कन्फ्युजनको रूपमा रहेको छ। अब यो स्किललाई चाहिँ एडुकेसनमा कसरी जोडिएको छ भन्ने कुरा चाहिँ हामीले हाम्रो यो नेसनल करिकुलम फ्रेमवर्कमा हेर्ने हो भने पनि एजुकेसनले सेल्फ एम्प्लोइमेन्ट र एम्प्लोइमेन्ट क्रिएट गर्नुपर्छ भनेको छ कि त्यो प्रारम्भिक बाल विकासदेखि माथि माध्यमिक तहसम्मकै हामीले पाठ्यक्रम हेर्ने हो भने हरेक लेभलको पाठ्यक्रममा चाहिँ विभिन्न किसिमका सिपहरूलाई फोकस गरिएको छ। त्यो चाहिँ हाम्रो अन्तर्वैयक्तिक सिप पनि होला, इन्टरपर्सनल स्किल भन्छौँ होइन, आफ्नो इन्ट्रापर्सनल स्किलहरू, सफ्ट स्किलको साथसाथमा चाहिँ अरू विभिन्न आइसिटी स्किल, सिटिजनसिप स्किल गर्दै विभिन्न खालका स्किलहरूलाई चाहिँ हाम्रो यो करिकुलमले फोकस गरेको छ। पाठ्यक्रमले सानो बेलादेखि नै हाम्रो नानीहरूले, बालबालिकाले आफ्नो जीवन उपयोगी सिपहरू पनि सिक्दै जानुपर्छ। त्यो चाहिँ प्रारम्भिक बाल विकासदेखि नै फोकस गरिएको छ। भने माथिल्लो तहमा बढ्दै बढ्दै जाँदाखेरि यो शारीरिक सिप, संवेगात्मक सिप, यो साथसाथमा चाहिँ अरू खालका भाषिक सिप, अघि जुन चाहिँ मैले एकजना बाबुको यहाँ रिफ्लेक्सन हजुरलाई ल्याएर त्यो अगाडिको उसमा स्लाइडमा प्रेजेन्ट गरेँ, म्युजिकबाट मैले के गर्ने त भन्दा त्यसलाई चाहिँ एउटा ल्याङ्ग्वेजसँग कनेक्ट गराएर बच्चाले सिक्नुपर्छ, बालबालिकाले सिकेर अगाडि बढ्नुपर्छ है भन्ने खालको कुरा चाहिँ हाम्रो पाठ्यक्रमले गरेको छ। भने शिक्षाभित्र सिपका कुरा चाहिँ यो राज्यको तहबाट, यो पोलिसीको लेभलबाटै आएको रहेछ र त्यो चाहिँ यो शैक्षिक संस्थाहरूमा हामीले जति शिक्षण सिकाइका गतिविधिहरू गराउँछौँ त्यसमा चाहिँ सिपलाई फोकस गर्नुपर्छ है भन्ने कुरा चाहिँ यो स्टेटबाट पनि गरिएको रहेछ। यो चाहिँ विभिन्न किसिमका सिपहरू जसलाई चाहिँ हाम्रो करिकुलमले फोकस गरेको छ। Critical thinking, collaborative skill, interpersonal, intrapersonal, ICT skill, citizenship skill, यसमा सँगसँगै कल्चरल ओरिएन्टेसनको कुरा राखेको छौँ, फाइनेन्सियल लिटरेसीका कुरा, विभिन्न किसिमका सिपहरू चाहिँ एउटा बालबालिकाले आफ्नो सानो उमेरदेखि नै सिक्दै जानुपर्छ भन्ने खालको कुरा गरेको छ। यसरी हेर्दाखेरि चाहिँ के देखिन्छ भने राज्यको तहबाट पनि अथवा पाठ्यक्रमबाटै पनि शिक्षालाई चाहिँ सिपसँग जोड्न खोजेको, त्यसमा प्रयास गरिएको चाहिँ एउटा पोलिसी लेभलबाट यो माथिको इन्स्ट्रुमेन्टको रूपमा चाहिँ क्लियर भएर आएको देखिन्छ। तर रियालिटी के छ त अहिलेको हाम्रो यो विद्यालय शिक्षामा अथवा हामीले चाहिँ जे जति मैले आफ्नो अनुभवमा देखेँ, जति पनि पब्लिकेसनहरू पढेँ, जति पनि मेरो आफ्नै अनुभवले के भन्छ भने स्किललाई अझै पनि एउटा भोकेसनको रूपमा मात्रै लिने यो प्रचलन देखिन्छ। जस्तै मैले खाना बनाउन सिक्दैछु भने त्यसलाई चाहिँ हाम्रो फर्मल एजुकेसनबाट अलिकति बाहिर राखेको चाहिँ त्यो डार्क रियालिटी छ। भोकेसनलाई चाहिँ अलिकति अप्सनको रूपमा, स्किललाई भोकेसनको रूपमा, तालिमको रूपमा मात्र लियो, यो स्कुलहरूमै पनि देखिन्छ। त्यसै गरेर यो स्टुडेन्टकै पर्सपेक्टिभबाट हेर्दाखेरि यो जति पनि यहाँ राखिएको कुराहरू छ यो चाहिँ based on the communication with the people, उहाँहरूसँग मैले इन्टरेक्सन गरेर त्यहाँबाट आएको डेटालाई चाहिँ यहाँ एक्सप्रेस गरिरहेको छु भने भोकेसनलाई चाहिँ स्टुडेन्टले एउटा अप्सनको रूपमा लिएको देखिन्छ। खाना बनाउने कुरालाई हामीले सिपको रूपमा भन्दा पनि खाना बनाउने जुन त्यो एउटा स्किल छ, जुन एउटा सिप छ, त्यसलाई चाहिँ हामीले एउटा जेन्डरले दिएको अथवा समाजले चाहिँ यो केटा हो यो केटी हो भनेर छुट्याएर कल्चरली कन्स्ट्रक्टेडको रूपमा चाहिँ हामीले लियौँ। जस्तै मलाई कुनै एउटा यो चाहिँ मसँग मानिलिउँ कि कपडा सिलाउने सिप छ भने त्यसलाई मैले अगाडि गएर एक्सप्रेस गर्नै चाहन्न, किनकि मलाई लाग्छ कि जति म थियोरिटिकली राम्रो भएँ, जति मैले राम्रो जिपिए लिएर आउन सकेँ, जति म चाहिँ फर्मल एजुकेसनबाट अगाडि बढेँ, त्यति म चाहिँ सिभिलाइज पनि हुन्छु, त्यति मैले समाजबाट प्रेस्टिज पनि पाउँछु र मेरो करियर फर्मेसन त्यसले गराउँछ। तर त्यही एजुकेसन भित्रै रहेको सिपको कुराहरू चाहिँ हामीले कहीँ कतै के लाग्छ भने त्यो चाहिँ मिस आउट भएको जस्तो फिल भएको छ। र अभिभावकको हामीले भोइस सुन्ने हो भने यो भोकेसन स्किलका कुराहरू चाहिँ लेस क्रुसियल छन्, यो चाहिँ कम मात्रै आवश्यक छ। हामीले 9देखि माथिका अभिभावकको कुरा सुन्ने हो भने उहाँहरूले नर्मल्ली के भन्नुहुन्छ, तपाईँहरू पढ्ने कुरामा फोकस गर्नु न, कागज काट्न सिकाएर के गर्ने भन्ने खालको कुरा गर्नुहुन्छ। तर त्यो कागज काट्ने कुरा भनेको चाहिँ हाम्रो एम्प्लोएबिलिटीसँग, हाम्रो करियरसँग र यो फर्मल एजुकेसनलाई अझ स्ट्यान्डर्डाइज गर्नको लागि भोलि गएर जिन्दगीलाई बाँच्नको लागि र आफूलाई अगाडि बढाउन सजिलो हुन्छ है भन्ने खालको कुरा चाहिँ त्यो अन्डरस्ट्यान्डिङको लेभल अझै पनि कम छ र यो चाहिँ ग्यापको रूपमा देखिएको। र अघि मैले जसरी प्रेजेन्ट गरेँ, पेडिक्योर गर्ने, निटिङ गर्ने, सिलाइ कढाई गर्ने कामलाई चाहिँ अझै पनि हामीले चाहिँ यो शिक्षासँग इन्टरलिङ्क गरेर, शिक्षासँग इन्टिग्रेट गरेर, फर्मल एजुकेसनसँग इन्टिग्रेट गरेर लिएर जान सकेको छैनौँ कि यसलाई चाहिँ अप्सनको रूपमा लिइरहेको छौँ। र यसले गर्दाखेरि चाहिँ कस्तो खालको ग्याप देखिएको छ अहिले हाम्रो, एउटा चाहिँ विद्यार्थीहरूमा देखिएको कन्फ्युजन, भर्खरै एसईई सकेको छ र मोस्ट अफ the स्टुडेन्ट्सलाई तपाईँहरू अब के गर्ने भन्नुभयो नि उहाँहरूको एन्सर चाहिँ के हुन्छ त, खोइ के गर्ने थाहा छैन, कन्फ्युजन छ क्या, धेरै ठुलो कन्फ्युजन। कतिजनाहरू चाहिँ उहाँहरू आइसिटीमा धेरै राम्रो हुनुहुन्छ अहिलेको नानीहरू, कतिजनासँग चाहिँ अरू खालको म्युजिकको स्किलहरू रहेको छ, कतिजनाले आर्ट एन्ड क्राफ्ट कति राम्रो गर्नुहुन्छ, कतिजनालाई अहिलेदेखि पकाउने कुरामा इन्ट्रेस्ट छ, तर त्यो कुराबाट चाहिँ म भोलि अगाडि बढ्न सक्छु है भन्ने खालको त्यो खालको कन्फिडेन्स चाहिँ हाम्रो बालबालिकामा अझै पनि छैन। अनि जसरी मैले अघि आफ्नै छोराको न्यारेसन पनि विथ his consent ल्याएर हजुरलाई प्रेजेन्ट गरेँ, मैले जानेको छु तर त्यो जानेको कुरा मैले कहाँ लगेर देखाउने त? जस्तै मलाई स्वेटर बुन्न आउँछ, मलाई सिलाइ कढाई गर्न आउँछ, त्यो चाहिँ मैले प्रेजेन्ट गर्ने कहाँ त, मेरो लागि प्लेटफर्म कहाँनिर छ त? र अर्को कुरा चाहिँ यही कुरा लिएर म भोलि बाहिर गयो भने मैले चाहिँ कहाँबाट मेरो लाइफलाई कसरी अगाडि बढाउने त?
भन्ने किसिमको चाहिँ एउटा कन्फ्युजन अहिले धेरै जसो यो भर्खरै एसईई सकेको र 12को इक्जाम हुँदै गरेको कन्टेक्स्टमा अहिले हामीले चाहिँ यो आइल्स प्रिपेरेसन सेन्टरमा गयौँ भने एकदम भिड देखिन्छ क्या। अनि उहाँहरूलाई गएर सोध्यो नि, what do you want to do, तपाईँहरूलाई के गर्नु मन छ, म त बाहिर जाने भन्नुहुन्छ। तर बाहिर के गर्ने गएर भन्ने कुरामा चाहिँ they have the confusion. र अर्को खालको के छ भने अहिले यो चाहिँ यो स्ट्याटिस्टिक्स यसले के भन्दो रहेछ भने अहिले यो स्कुल ग्रेजुएटहरूको बाहिर जाने ट्रेन्ड एकदम धेरै बढिरहेको छ। एनओसी लिन जाने हाम्रो विद्यार्थीहरूको लाइन देख्न सकिन्छ, तर गइसके पछाडि के गर्ने भन्ने कुरामा चाहिँ उहाँहरूको अझै पनि कन्फ्युजन छ। इभन ब्याचलर गरेर उहाँहरूले फेरि पोस्ट ग्रेजुएट प्रोग्राममा जाँदै हुनुहुन्छ भने पनि जाने बेलामा मेन्टली के प्रिपेयर भएर जानुहुन्छ, म त ग्रासरुट लेभलको काम गर्ने, पैसा कमाउने भन्नुहुन्छ क्या। र अहिले पनि हाम्रो यो इन्टरनेसनल प्लेटफर्ममा हेर्ने हो भने नेपाली इमिग्रेन्टहरूको चाहिँ लो स्ट्यान्डर्ड जब प्रोफाइल देखिन्छ, किनभने धेरै जसो उहाँहरू चाहिँ अनस्किल्ड हुनुहुन्छ भन्ने खालको स्ट्याटिस्टिक्स छ र त्यस्तै खालको मेन्टालिटी पनि छ। भने यो चाहिँ ग्याप कहाँनिर भइदियो भने हामीले एजुकेसन अनि स्किल, करियर, एम्प्लोएबिलिटीलाई सँगै जोडेर हेर्नुपर्ने। तर हामीले के गरिदियो भने एजुकेसनलाई टोटल एउटा सेपरेट एन्टिटीको रूपमा हेऱ्यौँ भने एम्प्लोएबिलिटी र करियरलाई चाहिँ डिफ्रेन्ट एन्टिटीको रूपमा हेऱ्यौँ कि। जसरी यो एम्प्लोइमेन्ट र एजुकेसनलाई चाहिँ लिङ्कअप गरेर फर्मल एजुकेसनमा यो पाठ्यक्रमले भनेको छ सिप सिकाउनुहोस्, इन्टिग्रेट गर्दै लिएर जानुहोस् भनेको छ। तर पाठ्यक्रमले भनेको छ विद्यालय मान्न तयार छैन, विद्यालयले गराउन कोसिस गरिरहेको छ, अभिभावकको त्यहाँनिर के छ त अब्जेक्सन छ, मेरो बच्चालाई यस्तो कुरा सिकाइदिएर के गर्नुहुन्छ, भोलि पढेर त बाहिर जाने हो। मोस्ट अफ the पेरेन्ट्सको चाहिँ अहिलेको भनाइ त्यस्तो छ। ल होइन यहीँ बसेर केही गर्नुहुन्छ भने पनि यो जरुरी छैन, थियोरिटिकली राम्रो गराइदिनुहोस्, सोसाइटीमा कतिखेर चाहिँ हाम्रो प्रेस्टिज राम्रो हुन्छ जतिखेर मेरो बच्चाले चाहिँ के ल्याउँछ त राम्रो जिपिए ल्याउँछ भन्ने खालको यो चाहिँ रियालिटी रहेको छ। भने अब यो करियर, यो एम्प्लोइमेन्ट र स्किल फेयरको चाहिँ पर्टिनेन्स यहाँनिर आउँदो रहेछ क्या। अघि जुन हाम्रो बालबालिकामा एक किसिमको कन्फ्युजन थियो नि, मलाई अचार बनाउन आउँछ, पाठ्यक्रमले भनेको छ रैथाने खानेकुराको बारेमा जानकारी दिलाउनुहोस्, रैथाने खानेकुरा चाहिँ बनाउन सिकाइदिनुहोस् भनेको छ। स्कुल स्कुलमा अहिले गुन्द्रुक बनाउन सिकाउनुहुन्छ, तर त्यो बन्छ, बनेको गुन्द्रुक स्कुलमै कुहिएर जान्छ कि। त्यसलाई भोलि गएर मैले डिस्प्ले गर्न सक्ने ठाउँ छ है भन्ने खालको हाम्रो बालबालिकामा त्यो अवेरनेस हुने हो भने, जस्तै मैले सिकेको कुराले भोलि गएर मार्केट पाउँछ, मैले सिकेको कुराले भोलि गएर मलाई सर्भाइभ गर्न सजिलो हुन्छ, मैले सिकेको कुराले मैले जानेको थियोरिटिकल नलेजलाई अझ बढी इन्हान्स गर्छ भन्ने खालको इन्फर्मेसन, भन्ने खालको अवेरनेस यदि हाम्रो बालबालिकामा हुने हो भने अहिले जुन हामीले चाहिँ मार्केटको कुरा गर्दैछौँ, गइसकेर पनि रेमिटेन्स आउँछ, तर आउँदाखेरि पनि के हुन्छ त, बाहिर जाँदाखेरि जानुहुन्छ तपाईँ के काम गर्नुहुन्छ भन्दा सोसियल प्रेसरले भन्नु हुँदैन के केही पनि। र जति पनि स्टुडेन्टहरू बाहिर जान खोजिरहनु भएको छ मेन्टली के प्रिपेयर्ड हुनुहुन्छ, म त जाने हो, स्टेवार्डिङ गर्ने हो, अथवा सामान्य भाषामा भन्दाखेरि म त भाँडा माझ्ने अथवा not to offend anyone म चाहिँ क्लिनरको काम गर्छु भन्नुहुन्छ। तर जाँदाखेरि पनि even if they go abroad, गइसके पछाडि पनि आफूले सिकेका सिपहरूलाई चाहिँ प्रपर प्लेटफर्ममा युज गर्न पाउने हो भने हाम्रो जुन त्यो अनस्किल्ड माइग्रेन्टहरू नेपालबाट विदेशमा गएर लेबर मार्केटमा काम गरिरहेको छ भन्ने खालको इम्प्रेसनलाई बिस्तारै बिस्तारै सेमी स्किल्ड र स्किल्डमा लिएर जान सकिन्छ कि। र त्यसको यो स्किल र इम्प्लोइमेन्ट फेयरलाई चाहिँ मैले पर्सनली एउटा अघिको जुन ग्याप अथवा जुन चाहिँ एउटा दुईटाको बिचमा दुईतिर गएको देखेको थियो, त्यसलाई जोड्न सक्ने धागो अथवा जोड्न सक्ने ब्रिजको रूपमा चाहिँ पर्सनली देखेको छु। किनभने मैले जानेको कुरालाई लगेर प्रेजेन्ट गर्ने कहाँ त, र पहिले म त्यतिखेर पो अगाडि बढ्छु जब मलाई एक्सपोजर हुन्छ। जस्तै हाम्रो यो काठमाडौँ महानगरपालिकाले पनि आयोजना गर्यो स्किल फेयर, र त्यहाँ गएर धेरै विद्यार्थीहरूले पनि आफ्नो फुडहरूको डिस्प्ले गर्नुभयो, अक्सन भयो, बेच्नुभयो। त्यहाँबाट उहाँलाई के खालको आइडिया भयो भन्दा, ए मैले जानेको लोकल नलेजले भोलि गएर मलाई सर्भाइभ गर्न सपोर्ट हुँदो रहेछ है भन्ने खालको आइडिया भयो। त्यही भएर यो एजुकेसन, एम्प्लोएबिलिटी, स्किललाई जोड्नको लागि चाहिँ यो स्किल एन्ड एम्प्लोइमेन्ट फेयर जस्ता जुन प्लेटफर्महरू छ त्यसले चाहिँ एकदमै ठुलो भूमिका निर्वाह गर्ने रहेछ। तर यही कुराको पनि हामी सबैजनालाई जानकारी छ त भन्ने एउटा क्वेसन छ कि। अझै पनि हाम्रो बुझाइ के रहेको छ भने नगरपालिकाले अथवा महानगरपालिकाले गरेका कार्यक्रमहरू सामुदायिक विद्यालय केन्द्रित छन् भन्ने खालको बुझाइरहेको छ। र हेर्दाखेरि फेरि जति पनि कार्यक्रमहरू भइरहेका छन् प्राय जसो सामुदायिक विद्यालय केन्द्रित भएरै कार्यक्रमहरू भइरहेका छन्।
तर हामीसँग त संस्थागत विद्यालयहरू पनि छन्, त्यहाँ पढ्ने विद्यार्थीहरूको सङ्ख्या अझ धेरै छ। र यस्ता कार्यक्रमहरूलाई लगेर अब हामीले चाहिँ संस्थागत विद्यालय, सामुदायिक विद्यालय, विद्यालय त्यो जसले चलाए पनि तर त्यो विद्यालय आखिरमा त विद्यालय हो, पढ्ने त विद्यार्थीहरू, उहाँहरूलाई चाहिँ एउटै प्लेटफर्ममा जोड्न सकियो भने यसले चाहिँ के के फाइदा हुँदो रहेछ? पहिलो कुरा विद्यार्थीहरूलाई एक्सपोजर हुँदो रहेछ, गएर देखेर जानेर सुनेर त म कसरी अगाडि बढ्ने भन्ने खालको कुरा आइडिया हुने हो। र अर्को के हुँदो रहेछ भने इन्फर्मेसन मात्र होइन कि अवेकनिङ पनि हुँदो रहेछ कि मैले जानेको कुरा त मार्केटमा जाने रहेछ है भन्ने खालको त्यो आइडिया हुने रहेछ। र अर्को भनेको चाहिँ जानुहुन्छ, सिक्नुहुन्छ, त्यसले एक्सपिरियन्स दिने रहेछ र जति अनुभव बटुलिँदै गयो त्यति नै उहाँले जानेको कुरा अझ बढी चाहिँ त्यसले पोलिसिङ हुँदै जाने रहेछ। त्यही भएर जानेका कुरालाई लगेर एक्सपोज गर्नको लागि, एक्सपोजर दिनको लागि चाहिँ यस्ता स्किल एन्ड एम्प्लोइमेन्ट फेयर जस्ता प्लेटफर्महरू चाहिँ हाम्रो विद्यार्थी लक्षित हुनुपर्छ, युथ लक्षित हुनुपर्छ। त्यसमा कुनै पनि किसिमको क्याटेगोराइजेसन नभइकन सामुदायिक विद्यालय केन्द्रित पनि होइन, संस्थागत विद्यालय केन्द्रित पनि होइन, विद्यालय केन्द्रित हुनु पर्यो। सकेसम्म धेरै विद्यार्थीहरूलाई त्यसमा ल्याउन सक्नु पर्यो। हाम्रा नानीहरूले क्लासरुममा बनाएका अचार, हाम्रो नानीहरूले क्लासरुममा बनाउनु भएको कुसन अथवा जे छ त्यसलाई चाहिँ अब हामीले बाहिर लगेर, अब यसका मल्टिपल डिबेट्सहरू आउन सक्छन्, बच्चालाई चाहिँ इन्कम जेनेरेसनपट्टि टार्गेट गराइयो भन्ने खालको कुराहरू आउन सक्छ, तर उहाँहरूलाई त्यो भनेको मैले जानेको कुरा लगेर चाहिँ मैले यसको चाहिँ भोलि गएर अन्टरप्रेनरसिपसँग चाहिँ अथवा हामीले उद्यमशीलतासँग जोड्नु भनेको त उहाँहरूलाई त्यसैमा इन्गेज गराउने होइन नि त। शिक्षण सिकाइको क्रममा जति पनि हामीले सिपयुक्त क्रियाकलापहरू गराउँछौँ त्यहाँबाट आएको आउटपुटलाई हामीले ठुलो पब्लिकमा लिएर जान सक्ने हो भने त्यहाँबाट हाम्रो नानीहरूमा चाहिँ एक किसिमको के अवेरनेस आउने सम्भावना हुन्छ, मैले जानेको कुरा बाहिर अप्रिसिएटेड हुँदो रहेछ, नम्बर 1। मैले जानेको कुरा मार्केटमा जाँदो रहेछ, नम्बर 2। मैले भोलि आफ्नो जीवन निर्वाह गर्नका लागि अथवा एम्प्लोएबिलिटी क्रिएट गर्नका लागि अथवा अरूलाई पनि एम्प्लोइमेन्ट दिन सक्ने क्षमता म भित्र रहेछ, नम्बर 3। र यो सबै कुरामा चाहिँ सबैभन्दा ठुलो रोल भनेको चाहिँ यो विद्यालय, समुदाय र घर, तिनैवटा जसलाई चाहिँ एडुकेटरको रूपमा हेरिएको छ। र यसलाई चाहिँ के फिल हुँदो रहेछ भने अघि जसरी मैले एक्सप्रेस गरेँ, यो skill I learn can get space, मैले जानेका सिपहरूले चाहिँ ठाउँ पाउँछन् भन्ने खालको चाहिँ उनीहरूमा एउटा कन्फिडेन्स डेभलप हुन्छ। र यसले चाहिँ के हुँदो रहेछ भने देखिसके पछाडि आफूमा फेथ डेभलप हुने भयो, त्यहाँबाट चाहिँ अझ प्र्याक्टिस गर्नको लागि उनीहरूमा उत्प्रेरणा थपिने भयो, मोटिभेसन थपिने भयो। र जब आफूमा भएका सिपलाई चाहिँ अगाडि बढाउने मानिसमा चाहिँ इच्छा शक्ति जागृत हुन्छ, त्यसले गर्दाखेरि एउटा उद्यमशीलता र साथसाथमा चाहिँ रोजगारीका अवसरहरू पनि ज्यादा सिर्जना हुने भए। र डेफिनेटली यो उद्यमशीलताले चाहिँ आफ्नो करियर मात्र होइन कि अरूको करियर फर्मेसनमा पनि सपोर्ट गर्ने रहेछ कि। अब यो नेसनल इकोनोमीका कुराहरू भनेको त अब स्टेप वाइज आउँदाखेरि एउटा धेरै ठुलो कन्ट्रिब्युसन भयो र यसले चाहिँ यसरी सपोर्ट गर्ने रहेछ। अब यसको लागि चाहिँ गर्ने के त, कसको रोल चाहिँ यसमा बढी क्रुसियल हुन्छ भन्दा सबैभन्दा ठुलो रोल भनेको चाहिँ यो एडुकेटर, जसलाई चाहिँ मैले एडुकेसनल लिडरको रूपमा हेरेको छु। एडुकेटर डजन्ट नेसेसरीली मिन कि क्लासमा गएर मार्कर लिएर नानीहरूलाई एउटा करिकुलम सिकाउने मात्र भएन। हाम्रा एडुकेटर भनेको हाम्रो घरमा आउनुभएको हजुरबा हजुरआमाहरू जोसँग धेरै स्थानीय सिपहरू छन्, तर उहाँहरूले अहिलेसम्म हामीलाई पास गर्न सक्नु भएको छैन। किनभने हजुरबुवा र अर्को थर्ड जेनेरेसनको बिचमा अर्को एउटा जेनेरेसन छ जसको फोकस चाहिँ फर्मल एजुकेसनमा धेरै छ। तर फर्मल एजुकेसन सँगसँगै औपचारिक शिक्षा सँगसँगै सिपयुक्त शिक्षालाई हामीले फोकस गरिदिने हो। र यस्ता स्किल फेयर, एम्प्लोइमेन्ट फेयरमा चाहिँ पेरेन्ट्सको, कम्युनिटीको पनि त्यत्तिकै सहभागिता हुने हो भने भोलि गएर चाहिँ स्किल, एम्प्लोएबिलिटी र जुन चाहिँ एडुकेसन छ त्यसको बिचमा चाहिँ राम्रो हामीले चाहिँ नेक्सस क्रिएट गर्न सक्ने रहेछौँ। र अर्को भनेको विद्यालय, जसरी अहिले अघि मैले एक्सप्रेस गरेँ, हजुरको यो अर्ली चाइल्डहुड डेभलपमेन्टको फेजदेखि नै हामीले अब हाम्रा बालबालिकालाई के सिकाउन चाहिँ जरुरी छ होला भने तपाईँले जे सिक्दै हुनुहुन्छ त्यसले भोलि तपाईँलाई जीवनमा अगाडि बढ्न सजिलो हुन्छ। खाना बनाउनेलाई अब हामीले चाहिँ जेन्डर रोल भन्दा पनि लाइफ स्किलसँग जोड्न जरुरी छ। लाइफ स्किल मात्र नभएर आफू बाँच्नको लागि मात्र होइन कि त्यसले भोलि गएर not just to survive, त्यसले चाहिँ एउटा एम्प्लोएबिलिटी क्रिएट गर्छ, त्यसलाई उद्यमशीलतासँग जोड्न जरुरी छ। यो चाहिँ विद्यालयको भूमिका भयो। र सँगसँगै समुदायले पनि कुनै विद्यालयले राम्रा प्रयास गरिरहेको छन् भने त्यसलाई अगाडि बढाउने अथवा त्यसलाई मोटिभेट गर्ने, खुट्टा तान्ने भन्दा नि मोटिभेट गर्नेतिर चाहिँ हाम्रो के गर्नु पर्यो त, समुदायको चाहिँ फोकस हुनुपर्ने रहेछ। र जहिले पनि हामीले कुरा गर्ने गरेको भनेको चाहिँ स्कुल, फ्यामिली र कम्युनिटी पार्टनरसिप मोडल भन्छौँ हामीले। यो तिनैवटा एन्टिटीहरू यदि एक आपसमा पार्टनरसिपमा आउने हो भने त्यतिखेर चाहिँ के हुने रहेछ, स्किल, एम्प्लोएबिलिटी र एजुकेसन, यो तिनवटाको बिचमा चाहिँ एउटा ब्युटिफुल कनेक्सन चाहिँ डेभलप हुने रहेछ। र सँगसँगै अर्को एउटा फोकस गर्नुपर्ने एरिया भनेको चाहिँ यो हामीले एडुप्रेन्योरसिप भन्छौँ, एन्टरप्रेन्योरियल लिडरसिपमा चाहिँ फोकस गर्नुपर्ने देखिन्छ। अबको एडुकेटरहरू भनेको जति पनि हामी शिक्षा क्षेत्रमा काम गरिरहेको छौँ, हामीले जब प्रोभाइडरको अथवा जब क्रिएटर नानीहरूलाई हुनको लागि हाम्रो बालबालिकालाई यसमा चाहिँ उद्यमशीलतामा चाहिँ फोकस गर्नुपर्ने देखिन्छ। कति 11-12 चलाइरहनु भएको विद्यालयहरूले नानीहरूको फ्री टाइममा उहाँहरूले बनाएका सामानहरूलाई हाट बजार गरेर बाहिर मार्केटमा लिएर जाने प्रयासहरू गरिरहनु भएको छ। तर त्यसलाई चाहिँ अब 11 र 12मा मात्र फोकस नगरिकन हाम्रो नानीले गरेका जति पनि सिपसँग सम्बन्धित क्रियाकलापहरू छन्, वर्षमा एकपटकको एक्जिबिसनमा देखाउने, एक्जिबिसन सकिसके पछाडि त्यसलाई चाहिँ कतै डम्प गरिदिने होइन कि त्यहाँ चाहिँ मोनिटरी भ्याल्यु छ है भन्ने कुरा चाहिँ हाम्रो बालबालिकालाई बुझाउन जरुरी छ। र यहाँबाट अबको हाम्रो फोकस भनेको चाहिँ के हुनु पर्यो त, पहिला त आफै नै पनि जो एडुकेटर हुनुहुन्छ, तपाईँ दिनभरि जानुहुन्छ स्कुलमा टिचिङ लर्निङ गराउनुहुन्छ, घरमा आएर यदि तपाईँलाई राम्रो मिठाई बनाउन आउँछ भने घरमा बनाएर मात्र किन खुवाउने, त्यसलाई तपाईँ अलिकति यो एन्टरप्रेन्योरियल लेन्सबाट हेर्न सक्नुहुन्छ, त्यसैले मार्केटसम्म पुर्याउन सक्नुहुन्छ। त्यहाँबाट टिचर अथवा एडुकेटर रोल मोडल हुने रहेछ क्या। र जब एडुकेटरले चाहिँ यो हजुरको चाहिँ लिडिङ बाई इक्जाम्पल भन्छौँ हामीले, जब तपाईँले गरेर देखाइदिनुहुन्छ, गरेर देखाइसके पछाडि चाहिँ भोलि गएर हाम्रो बालबालिकामा चाहिँ के हुन्छ त, त्यसको इम्प्रेसन राम्रो पर्ने रहेछ। यसरी मैले चाहिँ पर्सनली कसरी यसलाई जोड्न खोजेँ भन्दा एडुकेसन भित्र स्किल आउनु पर्यो र स्किलमा पनि एडुकेसन आउनु पर्यो एट the same time. मैले केही कुरा सिक्दैछु भने त्यसलाई तालिमको रूपमा मात्र होइन, त्यसलाई चाहिँ मैले शिक्षा र सिकाइको रूपमा लिनु पर्यो। 3 महिना गरिसके पछाडि चाहिँ कतै थन्क्याएर राखे होइन, 3 महिना त्यो काम गरेँ भने त्यसलाई अझ फर्दर मैले एडभान्स लेभलमा कसरी लिएर जाने त। जस्तै हामी शिक्षा क्षेत्रमा काम गरिरहेका जति पनि छौँ होइन, हामी यदि कम्युनिटीमा, हामी समुदायमा सिप लिएर जाने हो, सिप खोज्दै जाने हो भने त्यो सिपयुक्त जनशक्तिलाई हामीले चाहिँ हाम्रो शिक्षा क्षेत्रमा ल्याउने पनि हाम्रो जिम्मेवारी हो। र यसरी चाहिँ र यो खालको एक्सचेन्ज गर्नको लागि चाहिँ हजुरको समुदाय, विद्यालय अथवा कुनै पनि शैक्षिक संस्था र घरको चाहिँ उत्तिकै अहम भूमिका हुने रहेछ। र यदि हामीले यो स्किल, एम्प्लोएबिलिटी अथवा एम्प्लोइमेन्ट फेयर जस्ता प्लेटफर्महरू एक ठाउँमा मात्र होइन, हरेक ठाउँमा क्रिएट गर्न सकियो र त्यसमा चाहिँ टिचर, स्टुडेन्ट्स, त्यस पछाडि अभिभावक र समुदायका अरू स्टेक होल्डरलाई सँगसँगै ल्याउन सकिने हो भने भोलि गएर अघि जुन सन्दीप सरले मेन्सन गर्नुभएको चाहिँ बेरोजगारीका समस्याहरू, हिजो पनि हामी एउटा सेसनमा बसेका थियौँ, धेरै हाम्रो चाहिँ स्किल र मार्केटको बिचको चाहिँ मिसम्याच भइरहेको छ भन्ने खालको कुराहरू पनि आइरहेको थियो। र मार्केटको स्टडी गर्दै हामीलाई अब कस्तो खालको स्किलहरू निड छ र त्यो स्किलमा चाहिँ 10 वर्षपछि चाहिने स्किलको लागि अब अहिलेदेखि हामीले हाम्रो बालबालिकालाई तयार गराउन थाल्नु पर्यो क्या। र त्यसको लागि चाहिँ हामीले फर्मल एजुकेसनलाई छुट्टै र स्किललाई छुट्टै राखेर बुझियो भनेदेखि चाहिँ यो जहाँसम्म लाग्छ यो गराउन सम्भव हुँदैन। स्किल र एजुकेसनलाई चाहिँ सँगै लिएर जानु पर्यो, यसलाई इन्टिग्रेटेड गर्नु पर्यो र स्किलको एउटा चाहिँ एन्टरप्रेन्योरियल भ्याल्यु हुन्छ, उद्यमशीलतासँग हामीले जोड्न सक्छौँ। यसले सर्भाइभल मात्र होइन कि यसले चाहिँ लाइफलाई एडभान्स बनाउनको लागि सपोर्ट गर्छ भन्ने खालको अवेरनेस यदि हामीले हाम्रो बालबालिकामा पार्न सक्ने हो, हाम्रो युवाहरूमा पार्न सक्ने हो भने अहिले हामीले जुन किसिमको यो बेरोजगारीका समस्या र ब्रेन ड्रेन भन्छौँ हामीले, स्किल ह्युमन रिसोर्स बाहिर जाँदा र नेपाली लेबर फोर्स नै पनि यदि इन्टरनेसनल लेबर मार्केटमा काम गर्छ भने सिपयुक्त जनशक्ति जाँदाखेरि र सिप नभएको जनशक्ति जाँदाखेरिको त्यो पर्ने इम्प्रेसन र त्यहाँबाट हामीलाई हुने फाइनेन्सियल भ्याल्यु, हाम्रो जुन चाहिँ देशलाई हुने फाइनेन्सियल भ्याल्यु छ त्यसमा पनि डिफ्रेन्सेस हुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ मेरो पर्सनल फेथ भयो। प्रेजेन्टेसन चाहिँ मैले यसमै यतिमै एन्ड गरेँ र हजुरहरूलाई केही फर्दर क्वेरिजहरू अथवा हजुरहरूको अरू एडिसनल कन्सर्नहरू केही छ भने definitely I guess Sandeep sir and the organizer has managed some time for that. I hope I didn't take more time, but if I'm in time, then thank you so much. Okay, this much from my side. Over to you, Sandeep sir.
हस्, thank you ma'am, धन्यवाद। वास्तवमा करियर डेभलपमेन्टले चाहिँ यो बाँच्नलाई एउटा आधार प्रदान गर्दो रहेछ, जीवनयापनका लागि एउटा बलियो स्तम्भ तयार गर्दो रहेछ। करियर डेभलपमेन्टको आधारमा हामीले व्यावसायिक सफलता भनौँ अथवा जीवनलाई इन्कम जेनेरेसनसँग जोड्न गाह्रो हुँदो रहेछ। भनेको अबको करियर डेभलपमेन्टको पाटोलाई हामीले लेबर मार्केटसँग, इम्प्लोइमेन्ट अपर्च्युनिटीसँग जोड्नुपर्छ, फर्मल एजुकेसनसँग जोड्नुपर्छ भन्ने छ। हामीले जुन सिप सिक्छौँ, जुन सिकेका सिप छौँ त्यसलाई एक्सपोजरमा लैजानुपर्छ अनि त्यसपछि त्यो एक्सपोजर भइसकेपछि हाम्रा फर्दर सिपहरूलाई चाहिँ हामीले लेबर मार्केटसँग जोड्दै गयो भने पक्कै पनि हाम्रो व्यावसायिक जीवन सफल नै हुन्छ भन्ने म्याडमको प्रेजेन्टेसनबाट हामीलाई महसुस भयो। म्याडम हामीसँग जोडिराख्नु होला। अब चाहिँ हामी अजय रेग्मी सरसँग जोडिन चाहन्छु। अबको यो फोरम मैले अजय सरलाई हस्तान्तरण गर्न चाहेँ। सरले यो वृत्ति विकासमा सीप तथा रोजगार मेला को प्रभाव के हुन्छ अथवा यो करियर डेभलपमेन्टले लेबर मार्केटले कसरी इन्फ्लुएन्स गर्छ अथवा यो करियर डेभलपमेन्टलाई सस्टेनेबिलिटी रूपमा सञ्चालन गरिराख्नलाई, जस्तै अहिले नेपाल सरकारले हरेक स्थानीय तहभित्र एउटा रोजगार सेवा केन्द्र भन्ने इन्टिटी संरचना चाहिँ खडा गरेको छ, त्यसको भूमिका के हुन सक्छ, युवाहरूको करियर डेभलपमेन्टमा यो अर्गनाइजेसनले कसरी काम गर्न सक्छ अथवा कसरी गर्नुपर्छ भन्ने तर्कमा आफ्नो चाहिँ प्रस्तुतिकरण राखिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
Thank you Sandeep sir. So अब मेरो भिडियो अघि नै भने म एक्सक्युज माग्छु, मेरो आज यहाँ चलेन र म चाहिँ प्रेजेन्टेसन फोरम के अरे उसमा नगरौँ भन्नेमा छु। सो म अलिअलि गफ गर्छु, सायद गफ गफ गर्दा गर्दै केही कुरा म भन्छु। म एउटा सानो कथाबाट सुरु गर्छु जुन मेरो बुबाले म कक्षा 6 हुँदाखेरि म स्कुलको बास्केटबल टिममा सेलेक्ट भएको थिएँ। अनि जब सेलेक्ट भएको थिएँ स्कुल टाइममा खेल्ने बेलासम्म ठिक थियो, तर अब सेलेक्सन भइसकेपछि टिममा परिसकेपछि बिहानै गएर प्र्याक्टिस गर्नुपर्ने, सो 2 घन्टा चाहिँ म बास्केटबल प्र्याक्टिस गर्न जानुपर्ने थियो। मेरो बुवाले दिनु भएन, उहाँले दिनु भएन, मलाई 2 झापड लाएर पढ्नुपर्छ भन्नुभयो। अनि त्यो ठिक थियो कि गलत, तपाईँहरूलाई के लाग्छ, राइट या रङ? कसैलाई त्यस्तो लेख्नु मन लाग्छ तपाईँले च्याट बक्समा लेख्न सक्नुहुन्छ, त्यो मेरो बुवाले गरेको ठिक थियो या थिएन, तपाईँलाई के लाग्छ, राइट अर रङ? तपाईँले केही लेख्न सक्नुहुन्छ यदि तपाईँ कसैलाई लेख्नु मन छ भने। त्यो मेरो बुवाको डिसिजन जुन मलाई झापड हान्ने, पढ्नुपर्छ, बास्केटबल खेल्नु हुँदैन, यो खेलले केही गर्दैन भन्ने डिसिजन तपाईँलाई के लाग्यो? ओके, सो खासै कसैले केही त लेख्नु भएन, ठिक छ। अब अर्को चिज म भन्छु, आज अब यो राइट र रङ तपाईँहरू जे लेख्नुहोस्, तपाईँहरूले रङ सोच्नुभयो राइट सोच्नुभयो आफ्नो ठाउँमा छ, तर म के हिसाबले त्यो राइट हो, मलाई चाहिँ त्यो अहिले आएर, त्यो बेलामा मलाई रङ लागेको थियो, तर अहिले आएर मलाई किन राइट लाग्यो भने म त्यो बेलामा मेरो उमेरमा म बास्केटबल खेलेर नेपालको बास्केटबलको क्याप्टेन भएको भए या मेरो अहिले साथीहरू म हेर्छु उहाँहरूको भन्दा लाइफ ठिक छ अहिले। या किन भन्दाखेरि कहिलेकाहीँ गाइडेन्सको प्रवृत्ति फरक हुनसक्छ, तर गाइडेन्स रङ हो कि राइट हो पछि थाहा हुनसक्छ। अब यस्तै मेरो बुवालाई जस्तै मलाई पनि अप्ठ्यारो पर्यो। 2 वर्ष अगाडिदेखि मेरो छोरी चाहिँ स्विमिङमा एकदमै राम्रो खेल्ने, नेसनल गेमहरूमा उसको एज ग्रुप ऊ 11-12मा खेल्यो, 12-13मा खेल्यो, लगभग लगभग सबै गेममा जस्तो गोल्ड मेडल सिल्भर मेडल यस्तो ल्याइराख्ने थियो। अनि मैले त्यो डिसिजन मेरो बुवाको जस्तै झापड त हानिनँ, तर मैले उसलाई सम्झाएर के भने अब यसमा यति धेरै फोकस गरेर त्यति धेरै करियर ग्रोथ होला जस्तो मलाई लागेन छोरी, किनभने आज पनि नेपालमा एउटा स्विमिङको गेम जित्यो भने 5000 रुपियाँ पाइन्छ, जबकि त्यो स्विमिङ खेल्नको लागि एउटा क्याप, चस्माको त कुरै छोडौँ, क्याप मात्रै किन्नको लागि 5000 रुपियाँ पर्छ र त्यो लेभलको स्विमिङ खेल्नको लागि एउटा स्विम सुटको 60,000 देखि 70,000 पर्छ।
सो मैले यहाँ तपाईँहरूलाई के भन्न खोजिरहेको हो भने कहिलेकाहीँ हामीले कसैलाई पनि मार्गदर्शन गर्दाखेरि कुन राइट र कुन रङ भन्ने कुरा चाहिँ पछि समयले बताउने कुरा हो। किनभने मैले के देखेँ भने अन्तमा कुनै पनि मान्छेलाई चाहिने चाहिँ के रहेछ भने फिनान्सियल फ्रिडम चाहिने रहेछ कि तपाईँ जुनसुकै पेसामा लाग्नुहोस्, तपाईँ फिनान्सियल्ली फ्री हुनुहुन्छ भने तपाईँको सबै चिज, लाइफको सबै पाटोहरू मिल्दै मिल्दै आउँछ। तर तपाईँ सधैँ फाइनान्समै स्ट्रगल गर्नुभयो, आफ्नो लाइफ बिताउन चाहिँ त्यही त्यो सकसमा बसिराख्नुभयो भने तपाईँको अरू चिज चाहिँ खासै त्यति राम्रो भएर आउँदैन। त्यसले गर्दाखेरि मैले चाहिँ के भने भने हामी सबैजनाले जोसुकै पनि हामी क्यारियर काउन्सिलिङ या क्यारियर डेभलपमेन्ट गर्नुपर्छ भन्ने पक्षमा एकदमै पर्छ। दुईटा चिज हुन्छ हेर्नुहोस्, तपाईँहरू कसैले पोखरामा या कहीँ पनि तालमा, म चाहिँ पोखराको इक्जाम्पल दिन्छु, त्यहाँ धेरै डुङ्गाहरू पानीमा तैरिरहेको हुन्छन्, तर कुनै कुनै डुङ्गाहरू चाहिँ त्यो मन्दिर पुग्दै आउँदै मन्दिर पुग्दै आउँदै गरिरहेको हुन्छ। सो जुन डुङ्गालाई थाहा छ म कहाँ जाने हो, त्यो मान्छेले आफ्नो गन्तव्य पहिचान गर्छ। तर जुन डुङ्गालाई थाहै छैन म कहाँ जाने हो, त्यो चाहिँ हावाको तालमा त्यही तालमा यताउता गरेर लन्ठ्याङ मन्ठ्याङ गरिरहेको हुन्छ। सो धेरैको जिन्दगी यस्तै हुन्छ। सो करियर डेभलपमेन्ट किन चाहिन्छ त भन्दाखेरि हामीले एउटा लक्ष्य प्राप्तिको लागि चाहिने हो र हामीले के हेल्प गर्न सकिन्छ कुनै पनि मान्छेलाई तपाईँले मार्गदर्शन दिनको लागि, क्यारियर डेभलपमेन्ट गर्नको लागि चाहिँ म चाहिँ एउटा साइकल भन्छु, जुन सबभन्दा पहिलो चाहिँ के हो भने सेल्फ अवेरनेस, मेरो सक्षमता केमा छ। सबभन्दा जहिले पनि चाहिँ म के भन्छु भने कुनै पनि मान्छेलाई मार्गदर्शन दिनु छ भने पहिला चाहिँ हामीले हाम्रो राइट रङ नभन्ने, किनभने तपाईँको लागि राइट लागेको चिज अर्को मान्छेको लागि रङ हुनसक्छ। तर के चाहिँ पहिचान गर्न हेल्प गरिदिनुपर्छ भने उसको स्ट्रेन्थ के हो, ऊ केमा सक्षम छ। कति मान्छेहरूलाई आफ्नो स्ट्रेन्थै थाहा हुँदैन हो, त्यो स्ट्रेन्थ फाइन्ड आउट गर्न चाहिँ हामीले हेल्प गरिदिनुपर्छ। त्यसलाई हामी सेल्फ अवेरनेस भन्छौँ। स्ट्रेन्थ थाहा छैन भने कुनै मान्छेलाई इन्ट्रेस्ट, अघि जुन म्याडमले भन्नुभयो मेरो छोराको यो इन्ट्रेस्ट थियो, म्युजिकमा इन्ट्रेस्ट थियो, त्यो इन्ट्रेस्ट पहिचान गर्नलाई चाहिँ हामीले मद्दत गरिदिनुपर्छ। र हरेक मान्छेको पर्सनल भ्याल्युज हुन्छ। कोही मान्छेलाई चाहिँ पैसा धेरै कमाउनु पर्ने होला, कसैलाई इज्जत कमाउनु पर्ला, उसको आफ्नो भ्याल्युज के हो जिन्दगीको, त्यो भ्याल्यु चाहिँ उसलाई कसरी तेरो भ्याल्युज फाइन्ड आउट गर्ने भनेर चाहिँ हामीले सिकाइदिन सक्नु चाहिँ त्यो पहिलो स्टेज अफ करियर डेभलपमेन्ट भन्छौँ हामी त्यसलाई। दोस्रोमा चाहिँ के हुन्छ भने अब तपाईँसँग स्ट्रेन्थ पनि छ, इन्ट्रेस्ट पनि छ, तपाईँको आफ्नो मूल्य मान्यता पनि तपाईँलाई थाहा छ भने त्यसपछि बल्ल तपाईँ चाहिँ मार्केटमा के छ त अप्सन्स भनेर एक्सप्लोरेसनमा सिकाइदिनुपर्छ कि अब त्यति लेभलको स्विमिङ खेलेर युएसको स्टुडेन्टले आफ्नो जिन्दगी गुजारा गर्न सक्छ होला, तर नेपालमा सक्दैन। यति लेभल पढेर त्यही काम चाहिँ अमेरिकामा या अस्ट्रेलियामा राम्रो कमाइ हुन्छ होला, यहाँ नहुन सक्छ। या माइक्रोबायोलोजी पढेर यहाँ चाहिँ स्कोप छ कि छैन त भन्ने कुरा चाहिँ अब, अथवा के पढ्यो भने के छ, सो एक्सप्लोरेसन चाहिँ हामीले गराउन उनीहरूलाई मद्दत गर्नुपर्छ। इन्डस्ट्री कस्तो छ, केमा चाहिँ कति कमाइ छ। जस्तो अहिले म एउटा उदाहरण दिउँ, कुनै पनि IT पढेको स्टुडेन्टले ब्याचलर पढ्दा पढ्दै लगभग थर्ड फोर्थ सेमेस्टर पुगेपछि 30 देखि 40 हजार कमाउन सुरु गर्छ र ब्याचलर सकाउँदाखेरि अलिकति थोरै सक्षमले 50 हजारमा पुगिसक्छ भने ब्याचलरमा म्यानेजमेन्ट या अरू फ्याकल्टी गर्नेहरूले 15-20 हजारको जागिर खोज्दै हुन्छ। सो मैले भन्नु खोजेको मार्केट चाहिँ पहिचान गराउन सक्नु चाहिँ एउटा क्यारियर डेभलपमेन्ट गर्ने मान्छेले चाहिँ जान्नुपर्छ। र त्यसपछि एक्सप्लोरेसन पछि चाहिँ गोल सेटिङ हुनुपर्छ या लक्ष्य लिने। ठिक छ, सर्ट टर्मको लागि चाहिँ म इन्टर्नसिप गर्छु, सर्ट टर्मको लागि अहिले यो काम गर्दै गर्छु किनभने हातमुख जोड्नु छ, तर मेरो लङ रनमा चाहिँ मेरो उद्देश्य यो हो है। सो उद्देश्य पहिचान चाहिँ गराइदिनुपर्छ। Don't let them settle for less, किनभने हामी प्रायः जस्तो के गर्छौँ भने लक्ष्य लिएनौँ भने हामी जे पायो त्यतैतिर लाग्छौँ, लहकिन्छौँ, बहकिन्छौँ अनि जिन्दगी यतिकै गुजारामा हुन्छ। सो सर्ट टर्म मेरो यो हो, लङ टर्ममा चाहिँ म यो हुने हो भन्ने कुरा चाहिँ हामीले सिकाइदिन सक्यो या हामीले आफूले सिक्न सक्यो भने चाहिँ क्यारियर डेभलप राम्ररी हुन्छ। र तपाईँ सर्ट टर्म गोल कुनै जागिरमा जानुभयो, कुनै काम गर्नुभयो, आफै केही गर्नुभयो भने त्यसपछिको स्टेज हुन्छ स्किल बिल्डिङ। किनभने यो सिप भन्ने कुरा यति राम्रो चिज हो कि एउटा कुनै पनि चिजमा तपाईँको सिप छ भने जेमा पनि पहिचान गर्नुहोस्। र म बोल्ने सिप छ भनेर लागे अनि म यो बोलेरै पैसा कमाइरहेको छु, मेरो जिन्दगी चलाइरहेको छु। कुनै मान्छेले चटपटे बनाउन सिक्यो, त्यो चटपटे बनाएरै आफ्नो जिन्दगी सिकायो। कसैले राम्रो मिठो चिया बनाउन सिक्यो, चिया नै उसले पकाएर आफ्नो जिन्दगी बिताइरहेछ। त्यसकारण यो स्किल चाहिँ जहिले पनि के गर्नुपर्छ, हामीले समय अनुसार यसलाई अपस्किलिङ र रिस्किलिङ भन्छ। कहिलेकाहीँ म जे छु त्यसैमा अझै बढ्दै जाने, कहिलेकाहीँ चाहिँ रिस्किलिङ गर्नुपर्छ। अघि सन्दीप सरले कतापट्टि च्याट जिपिटीको कुरा गर्नुभएको थियो। सो जस्तो अब रिस्किलिङ भनेको के हो भने हिजो अस्ति चाहिँ मैले राम्रो प्रपोजल लेख्न सिक्नुलाई स्किल भन्थेँ भने अहिले चाहिँ म के भन्छु भने त्यो प्रपोजल चाहिँ च्याट जिपिटीलाई कसरी लेखाउने मैले भन्दा अझ बेटर त्यो जाने भने त्यो मेरो अर्को नयाँ स्किल डेभलप हो, मैले लेखिराख्न परेन। पहिला मलाई 2 दिन लाग्थ्यो एउटा कुनै प्रपोजल डेभलप गर्न भने अहिले म आधी घन्टा च्याट जिपिटीमा बसेँ भने मैले मेरो रिक्वायर्ड प्रपोजल डेभलप गर्छु। त्यसलाई हामी रिस्किलिङ भन्छौँ, किनभने समयअनुसार स्किल के हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट हुँदै जान्छ। सो यो चाहिँ क्यारियर डेभलपमेन्टमा गर्नुपर्ने स्किलिङ र रिस्किलिङ हो। त्यसपछि अर्को हो, यी सबै चिज भएर तपाईँले आफूलाई स्ट्रेन्थ पनि फाइन्ड आउट गर्नुभयो, एक्सप्लोर पनि गर्नुभयो, तपाईँसँग स्किल पनि छ, तर कार्यान्वयन गर्न सक्नु भएन, सोचेर मात्रै बस्नुभयो, गर्छु भन्दा भन्दै अब त गर्ने हो, अब म यो मेरो काम गर्ने हो, अलि 2 दिनपछि 1 वर्षपछि, तर गर्नु भएन भने एक्जिक्युसन नभएर धेरै मान्छेहरू सपना देखेरै बसेको हुन्छ। धेरै मान्छेको समय चाहिँ के हुन्छ, म गर्छु भन्दा भन्दै समय बितेको थाहै हुँदैन। त्यही भएर एक्जिक्युसन गर्न सक्ने बनाउनु पनि के हो, क्यारियर डेभलपमेन्टको एउटा पार्ट हो। र जहिले पनि करियर डेभलपमेन्टमा हामीले के विचार गर्नुपर्छ भने छैठौँमा चाहिँ रिभ्यू र रिफ्लेक्ट भन्छ नि, के गइरहेछ, कन्टिन्युस इम्प्रुभमेन्ट, मैले अब के गर्नुपर्छ, यसपछि के गर्नुपर्छ भन्ने चाहिँ सधैँ हामीले सोचिराख्नुपर्छ। यसलाई चाहिँ मैले जेनरली क्यारियर डेभलपमेन्टको साइकल अथवा स्टेप्सहरू भने जुन एकचोटि म फेरि रिपिट गर्छु। सेल्फ अवेरनेस, जुन आफ्नो स्ट्रेन्थ, इन्ट्रेस्ट र भ्याल्यु पत्ता लगाउने, किनभने धेरै मान्छेलाई यो थाहा हुँदैन। अनि जुन इन्ट्रेस्ट छ, जहाँ मेरो सक्षमता छ, त्यसैमा चाहिँ रिलेटेड जागिरहरू कहाँ पाइन्छ, कसरी मैले त्यसलाई उपयोग गर्न सक्छु भनेर एक्सप्लोर गर्ने। अनि त्यो एक्सप्लोर गरिसकेपछि सानो सुरु गरौँ, तर मेरो गोल चाहिँ सर्ट टर्ममा सानो भए पनि लङ टर्ममा यो छ है भनेर चाहिँ अलिकति लक्ष्य चाहिँ ठुलै राख्ने। र त्यो लक्ष्य राखिसकेपछि मैले अरू के के स्किल चाहिँ आफूमा जोड्दै जानुपर्छ होला भनेर स्किललाई रिस्किल गर्ने अथवा अपस्किल गर्ने र कार्यान्वयन डटिरहने, किनभने सजिलोसँग केही चिज पनि पाइँदैन। र आफूले एभ्री टाइम रिफ्लेक्ट र रिभ्यू चाहिँ गरिराख्ने। सो क्यारियर डेभलपमेन्टमा मैले यति भने। र अलिकति म तपाईँहरूलाई जस्तो नेपालको लेबर मार्केटको सिनेरियोमा आउँछु। अहिले के भनिँदो रहेछ भने एक दुईवटा डेटा हेरेको, एक वर्षमा 7 लाख मान्छे विदेश जान्छन् काम गर्नलाई भन्ने एउटा डेटा रहेछ। कहिले बढ्छ कहिले घट्छ, एभरेजमा 7 लाखको डेटा रहेछ। सो 1 लाख मान्छे चाहिँ पढ्न भनेर जाँदा रहेछन्। अनि मैले यसो हेरेको सबैभन्दा धेरै चाहिँ जापानमा जाँदा रहेछन् पढ्न भनेर। सो मैले के विचार गरेँ भने यो पढ्न भनेर गए पनि होइन, यो बेटर करियरको लागि गएको हो। पढाइभन्दा पनि त्यहाँ गएपछि लाइफस्टाइल राम्रो हुन्छ, अलिकति कमाइ हुन्छ, होइन? र यस्तो रहेछ। र मैले चाहिँ के देखेँ भन्दाखेरि नेपालमा चाहिँ अनइम्प्लोइमेन्ट एकदमै हाई छ र जति हाम्रो इम्प्लोइमेन्ट छ, तपाईँहरू जुनसुकै सेक्टर, तपाईँहरू त साथीहरू राम्रो ठाउँमा हुनुहुन्छ होला, म राम्रो ठाउँमा छु होला, म्याम राम्रो ठाउँमा हुनुहुन्छ होला, तर हामी यहाँ जति साथीहरू चाहिँ नेपालको यति इम्प्लोइमेन्ट रेट छ भन्छौँ नि, त्यसलाई चाहिँ म के भन्छु भने we are not employed, we are under employed. हाम्रो साथीभाइ जतिजना विद्यार्थीहरू म हेर्छु, म सती सर्कलमा मेरो कलिग्सहरू कति हेर्छु जो चाहिँ 20,000 25,000मा जागिर खाइराख्नु भएको हुन्छ, बुवाकोले किनिदिएको मोटरसाइकल, मोबाइल, यो सबै, अनि उहाँकै घरमा बसेर त्यो सबै कस्ट चाहिँ उहाँको, उस्तै परे ल्यापटप पनि आफ्नै लिएर अफिस जानुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ के भइरहेछ भन्दाखेरि एक वर्ष ट्राई गर्नुहुन्छ, 2 वर्ष ट्राई गर्नुहुन्छ, तर जब लाइफमा तपाईँले आफूले केही गर्नुपर्ने हुन्छ अनि एउटा छोराछोरीको फी तिर्न पर्यो भने राम्रै स्कुलमा पढाउँ जसलाई पनि रहर हुन्छ, राम्रै खाउँ जसलाई पनि रहर हुन्छ, अनि त्यो पुग्दैन। त्यो नपुगिसकेपछिको अप्सन के त भन्दाखेरि जस्तो सुकै होस् जेसुकै होस् बरु विदेश गयो भने के छ, केही न केही हुन्छ भनेर रहरले भन्दा पनि बाध्यताले विदेश जाने हाम्रो धेरै चलन छ। किन हामी यहाँ ट्राई गर्छौँ है। सो हाम्रो यो लेबर मार्केट चाहिँ के छ भन्दाखेरि स्केल छैन। अनि यहाँ चाहिँ के छैन भन्दाखेरि सबैभन्दा ठुलो प्रब्लम के छ भने पेमेन्ट सिस्टम चाहिँ एकदम नै विक छ, एकदम नै कम छ। कुनै टाइममा तपाईँ हेर्नुहुन्छ प्राइभेट सेक्टरमा कुनै टाइममा प्राइभेट सेक्टरलाई राम्रो भन्थ्यो भने अहिले मान्छेहरू सरकारी सेक्टरमा जान एकदमै लालायित छन्। किनभने जस्तो सरकारमा गयो भने जस्तो म कहाँबाट 300 जना कर्मचारी नगरपालिकामा काम गर्नुहुन्छ मेरो अफिसको थ्रु, उहाँहरूको कमसेकम न्यूनतम रोजगारी छ। तर त्यही चिज म वीरगन्ज गएर फ्याक्ट्रीहरूमा हेर्छु 12,000मा 11,000मा 13,000मा चाहिँ दिनभरि काम गरिराख्नु भएको छ। सो यहाँनिर चाहिँ हाम्रो मिसम्याच छ, हाम्रो लेबर मार्केट यस्तो छ। अनि यो चाहिँ एउटा के हो, अरू जतिसुकै भने पनि अपर्च्युनिटी यो दिन्छु त्यो दिन्छु भने पनि जबसम्म हाम्रो लेबर मार्केट हामीले इम्प्रुभ गर्न सक्दैनौँ, सरकारले तोकेर मात्रै भएन मोनिटरिङ गर्न सक्दैन, र मोनिटरिङ गर्न चाह्यो भने नहुने होइन, सरकारले चाहँदैन। एउटा वेटरले 12,000 रुपियाँमा 12 घन्टा काम गर्छ, तपाईँ कुनै पनि रेस्टुरेन्टमा गएर खानुहुन्छ भने सोध्नुहोस्। सो त्यसरी काम गर्न पाइने कि नपाइने, गर्दा गर्दा हामी त घट्दा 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 के भयो त, न प्रोडक्टिभिटी बढ्यो, न हाम्रो पर्चेजिङ एबिलिटी बढ्यो, न त्यति सस्तोमा काम लाएर कुनै अर्गनाइजेसनले मैले एकदम कमाएको छु भनेको छ, अर्गनाइजेसनले मैले कमाएकै छैन भन्छ, श्रमले मैले तलब पाएकै छैन भन्छ। किन त भन्दाखेरि हामी चाहिँ एकदमै लेसमा सेटल भयौँ। सो त्यसले गर्दाखेरि हाम्रो श्रम बजारलाई चाहिँ एकदम नै मोनिटरिङको जरुरी छ मेरो देखाइमा, मेरो बुझाइमा है। अब तपाईँले क्यारियर डेभलपमेन्टमा म अलिकति आउँ, श्रम बजार यस्तो छ, ठिक छ, यहाँ तपाईँसँग अप्सन छ, अब जे छ त्यसमा चित्त बुझाउने र प्रगति गर्ने आफ्नो चिज छँदैछ। तर यो जब फेयर चाहिँ किन इम्पोर्टेन्ट छ भने नि, जब फेयर किन इम्पोर्टेन्ट हुन्छ भने हाम्रो नलेज सीमित हुन्छ, मलाई मेरो पढेर के गर्ने भन्ने कुरा कम थाहा हुन्छ। सो जब फेयरमा गयो भने चाहिँ दुई चारवटा चिज हुन्छ। एउटा चाहिँ जब सिकर र इम्प्लोयरको भेटघाट हुन्छ भन्ने कुरा त आफ्नो ठाउँमा छ, तर जाने मान्छेले के हुन्छ भने ए यस्तो जागिर पनि माग्दो रहेछ नि त, जुन करियर अवेरनेस चाहिँ डेभलप हुन्छ, यस्तो यस्तो सेक्टर पनि नयाँ आएको रहेछ नि त नेपालमा, मैले त यो पढ्यो भने पनि हुने रहेछ नि त, यता गरे पनि हुने रहेछ नि त, अथवा मैले यस्ता यस्ता भोकेसनल ट्रेनिङ लिए पनि हुने रहेछ नि त, हो यो चिज चाहिँ डेभलप हुन्छ। र जब फेयरले चाहिँ जेनरली के हुन्छ भने यदि तपाईँहरूले आफ्नो पालिकामा या कहीँ पनि गराउन सक्नुभयो भने चाहिँ त्यसले जहिले पनि लोकल इम्प्लोइमेन्टलाई चाहिँ प्रमोट गर्छ। जब फेयर गर्न सक्यो भने, राम्ररी गर्न सक्यो भने। तर यहाँनिर समस्या के छ भने हामी गरी पनि रहेका छौँ, भइ पनि रहेको छ, तर कहाँ भइरहेको छ र त्यसको के चाहिँ मोनिटरिङ भइरहेको छैन भने 3 करोड खर्च गरेर 2 करोडको बजेट खर्च गरेर काहीँ रोजगार मेला भयो, तर त्यो रोजगार मेलामा साँच्चीकै कति मान्छे आए र तिनलाई त्यसको भ्यालु के भयो भन्ने स्टडी चाहिँ हुँदैन। खालि के चाहिँ स्टडी हुन्छ भने हामीले यति मान्छे ल्यायौँ, यतिवटा स्टल राख्यौँ, सो त्यो बाध्यतामा गरे हो कि त्यो रहरले गरे हो कि त्यो साँच्चीकै त्यसले केही रियल आउटपुट दिएको छ भन्ने कुराको स्टडी चाहिँ गर्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँहरू अब निकायमा हुनुहुन्छ, तपाईँहरूले यो कुरा उठाउनुपर्छ, किनभने गर्नको लागि गर्नु भनेको चाहिँ कस्तो हो भने त्यो निन्द्रा लागेको छैन तर पनि म निदा जस्तो गर्नु जस्तो मात्रै हो, त्यो रियल निन्द्रा लागेकै छैन, त्यसले निन्द्रा मर्दैन, त्यो मान्छेलाई निन्द्रा पुग्दैन। सो हाम्रो जब फेयरहरू चाहिँ त्यस्तो भइरहेछ कि कति ठाउँमा भन्ने चाहिँ मलाई लाग्छ। अब त्यो तपाईँहरूले मैले भन्दा बेसी तपाईँहरूले बुझ्नु भएको छ हैन। र अब अलिकति थोरै मैले चाहिँ केमा जोड्नु खोजेँ भने हामीले के गर्न सकिन्छ त, तपाईँहरूको थ्रुबाट तपाईँहरू जुन रोजगार केन्द्रमा हुनुहुन्छ तपाईँहरूले चाहिँ के गर्नु सकिन्छ त भन्दाखेरि मेरो जहिले पनि के रहन्छ भने विलिङनेस भन्छु म, मान्छेमा चाहिँ एउटा तत्परता जगाइदिनु, अलिकति गर्नु सकिन्छ भनेर जगाइदिनु। किनभने मैले धेरै चिजहरू देखेँ, धेरै भोकेसनल ट्रेनिङहरूमा म गएँ, कसरी हुन्छ हेरेँ, तर नेपालमा भएका धेरै भोकेसनल ट्रेनिङहरू चाहिँ प्रोजेक्टलाई रिपोर्ट बुझाउने मेन उनीहरूको ध्यान चाहिँ के छ भने कसरी हुन्छ यो आएको फन्डलाई युज गर्ने र त्यहाँ चाहिँ राम्रो रिपोर्ट जाने। र मैले दुई चारवटा रिपोर्ट पढेको छु जुन रियालिटी भन्दा जब रिपोर्ट बाहिर जान्छ त्यो बेलामा चाहिँ नेपालमा एकदम हामीले यस्तो यस्तो प्रगति गऱ्यौँ भन्ने खालको रिपोर्ट चाहिँ एकदमै धेरै जान्छ, जुन रियालिटीमा त्यो भइरहेको हुँदैन। सो हामीले चाहिँ के हो भने आफ्नो ठाउँमा बसेर तपाईँहरू सबैको आफ्नो आफ्नो बाध्यता हुन्छ, एउटा लिमिटेसन हुन्छ, चाहेर हामी सबैले सबै कुरा गर्न सक्दैनौँ, तर जति सक्छौँ राम्रो गरौँ। एटलिस्ट तपाईँले तपाईँको ठाउँबाट 2 जना, 5 जना, 10 जनालाई पनि मार्गदर्शन राम्रो गर्न सक्नुभयो। म सबैलाई भन्दिनँ, सबैलाई सबैको प्रब्लम हामीले सल्भ गर्न सक्दैनौँ, तर के चाहिँ गरिदिन सक्नुहुन्छ भने तपाईँले आफ्नो अनेस्टी प्रोभाइड गरिदिनु भयो, उनीहरूलाई तपाईँले सोझेको ओहो यहाँनिर यस्तो छ भनेर राम्ररी दिन सक्नुभयो, स्किल म्यापिङ गरिदिनु भयो, ट्रेनिङको लागि रिफरल गरिदिनु भयो र लिङ्केज गराइदिन सक्नुभयो भने तपाईँहरूको सबैभन्दा ठुलो then त्यो हुनेवाला छ। अर्को एउटा मेरो रिक्वेस्ट चाहिँ तपाईँ साथीहरूलाई कस्तो हुन्छ भने यदि तपाईँहरू यही पेसामा हुनुहुन्छ भने जहिले पनि प्राइभेट सेक्टरलाई सपोर्ट गरिदिनुहोस्। सपोर्ट किन गर्नुहोस् भन्दाखेरि, कसरी सपोर्ट गर्नुहोस् भन्दाखेरि, जस्तो मेरो एउटा भनाइ के हुन्छ भने तपाईँले बेरोजगार मान्छे चिन्नु भएको छ अनि त्यो जागिर दिने मान्छेलाई चाहिँ काम गरिदिने मान्छे चाहिएको छ, यो दुईटाको म्याचिङ गरिदिने काम चाहिँ तपाईँहरूको हो। यदि तपाईँहरूले यो गरिदिन सक्नुभयो भने पैसा तिर्न पर्दैन। उनीहरूलाई चाहिँ के हुन्छ भने जहिले पनि प्राइभेट अर्गनाइजेसनलाई पैसाको चिन्ता हुन्छ। सो मेरो चाहिँ रिक्रुटमेन्ट कस्ट मैले जस्तो एउटा मेरो जबसँग मैले एउटा रिक्रुटमेन्ट हाल्नु पर्यो भने मेरो 14,000 रुपियाँ जान्छ, तर यो 14,000को सट्टा चाहिँ तपाईँहरूले मलाई दिनुहुन्छ नि त मान्छे, त्यहाँ गएर मैले भनौँ भने त्यतिको लेभलमा चाहिँ हामी बन्न सक्नुपर्छ। मेरो चाहिँ एउटा तपाईँहरूलाई जहिले पनि मैले लास्ट टाइम त्यो क्लासेसमा पनि यो चिज भनेको थिएँ कि हामीले दुईटा चिज गर्न सक्नुपर्छ। एउटा, हाम्रो पालिकाको मान्छे कहाँ आइसकेपछि यसले मेरो कुरा सुनिदिन्छ नि त, एटलिस्ट केही गर्न सकिएन भने राम्ररी सुनिदिन्छ, किनभने कुरा सुनिदिनु पनि के हो, एउटा काइन्ड अफ काउन्सिलिङ हो भन्छु म। केही गर्न सकिनँ तर सुन्ने, किनभने मान्छेलाई आफ्नो कुरा भन्दाखेरि पनि के हुन्छ, एउटा आनन्द आउँछ या अलिकति रिलिफ महसुस हुन्छ। र प्राइभेट सेक्टरलाई तपाईँले चाहिँ म मान्छे दिन सक्छु भन्नुभयो भने उसको कस्ट बच्छ र प्राइभेटले कस्ट बच्यो भने तपाईँहरूसँगै आउँछ, रादर देन मेरो जब्समा जानुभन्दा या म मेरो कम्पनीमा आउनुभन्दा तपाईँहरूकोमा आउने वातावरण चाहिँ हामीले कसरी सिर्जना गर्न सकिन्छ भन्ने कुरा चाहिँ के हो भने हामीले हामीलाई भनेको काम कारबाही अलिकति इमान्दारीपूर्वक गऱ्यौँ भने चाहिँ गर्नु भएको छ। मैले फेरि तपाईँहरूले इमान्दारीपूर्वक गर्नु भएको छैन भने होइन, तर कहिलेकाहीँ चाहिँ अलिकति त्यो प्यासनेट भएर भन्छ नि, यो मैले गर्नुपर्ने काम हो र मलाई गर्नु मन लागेको हो भन्ने कुरामा एकदमै फरक पर्छ। सो यदि मन लागेर गर्नुभयो भने तपाईँहरूलाई नै एन्सर थाहा छ एक्चुअली कहाँ प्रब्लम छ, के भयो भने यो प्रब्लम सल्भ हुन्छ पनि तपाईँहरूलाई थाहा छ, थाहा नभएको होइन। हामीले या मेरो कुनै गाइडेन्स चाहिने या अरूको गाइडेन्स चाहिने भन्ने पनि होइन, किनभने तपाईँहरू धेरै सक्षम हुनुहुन्छ, तपाईँहरू यो ठाउँमा काम गर्दा गर्दा तपाईँहरूलाई धेरै कुरो थाहा छ। तर कहिलेकाहीँ के छ भने हामी अलिकति सेटल डाउन हुन्छौँ कि नेपालमा यस्तै छ, यस्तै चलिरहेछ, भइरहेछ त, चल्दैछ त, हो यही चिज चाहिँ अब यो चल्दैछ भनेर चलाउने हो भने अब यो नेपाल सधैँ यस्तै हुन्छ, मार्गदर्शन दिनलाई चाहिँ मान्छेलाई गाह्रो हुन्छ। सो तपाईँहरूलाई केही क्वेरी छ, मैले केही चिज छुटाएँ, केही चिज बिर्सेँ, कुनै बेसी बोले, त्यसमा तपाईँहरूलाई केही गुनासो, केही सुझाव या केही तपाईँहरूलाई क्युरियोसिटी छ, यस्तो अझ स्पेसिफिक भएर यो केसमा कस्तो गर्ने भनेर तपाईँहरूलाई केही सोध्नु मन छ भने तपाईँहरूले केही सोध्न सक्नुहुन्छ। म सकेको, आफूले जानेको तपाईँहरूलाई केही भन्न सक्छु। सो मैले मेरो लगभग 20 मिनट 22 मिनट सकाएँ।
हस्,
Thank you so much.
धन्यवाद अजय सर। अहिले यो खासमा करियर यति सेन्सिटिभ कुरा छ, एउटा व्यक्तिलाई सक्षम बनाउनलाई, सफल बनाउनलाई अपरिहार्य रहेको परिवेशमा हामी नेपाली समाजले करियर डेभलपमेन्टका पाटोलाई कहीँ न कहीँ ओझेलमा राखेको जस्तो महसुस पनि हुन्छ। अहिले म यो फोरमलाई क्वेसन एन्सरको ओपन भएको म यहाँ जानकारी गराउन चाहन्छु। सर म्याडमहरूसँग कुनै जिज्ञासा छ भने कृपया राखिदिनु होला। मेरो एउटा सानो जिज्ञासा छ, म जिज्ञासा रमिला म्याडमलाई म सेयर गर्न चाहन्छु। यो नेपालमा अहिले जुन ओझेलमा देखिएको यो करियर डेभलपमेन्टको जुन पाटो छ, त्यसलाई कसरी सस्टेनेबल रूपमा हामीले दिगो रूपमा युवा लक्षित अथवा विद्यार्थी लक्षित, खास गरी मैले यहाँ युवा लक्षित गर्न खोजेको हो, बनाउन सकिन्छ? स्ट्रक्चर पनि छ, पोलिसी पनि करिब करिब कहीँ न कहीँ टच गरेको छ, त्यो परिवेशमा हामीले यसलाई कसरी एक्जिक्युसन गर्न सकिन्छ भन्ने यसमा क्लियर गरिदिनुहुन्छ कि ma'am?
Thank you so much Sandeep sir. सबैभन्दा पहिलो कुरा भनेको चाहिँ के लाग्छ भने हजुरले बनाउनु भएको पोलिसी, पहिलो कुरा त करियर एम्प्लोइमेन्ट भन्ने बित्तिकै हाम्रो बुझाइ के छ भने नर्मल्ली यसलाई डिल गर्नुपर्ने भनेको चाहिँ हाम्रो मलिसबाट श्रम मन्त्रालय र शिक्षा मन्त्रालयलाई हामीले अझै पनि डिफ्रेन्ट एन्टिटीको रूपमा बुझिरहेछौँ कि मैले अघि पनि यो कुरा राखेँ, श्रमलाई र शिक्षालाई सँगै जोड दिनु पर्यो। पहिलो कुरा चाहिँ तपाईँको सेक्टरबाट जसरी सन्दीप सरलाई हिजो हामीले के गर्यौँ, हिजो मात्रै पनि हजुर एउटा डिफ्रेन्ट एन्टिटीबाट हुनुहुन्थ्यो, हिजो हामी एजुकेसनसँग जोडियौँ क्या। त्यो गर्दाखेरि एजुकेसनमा भएको ग्यापहरू पनि हजुरलाई फिल भयो, हजुरको एरियामा भएको ग्याप पनि हामीलाई यतापट्टि फिल भयो भने दुईटाको बिचमा कोअर्डिनेसन हुनु पर्यो। र एजुकेसनल लिडरहरू जति पनि हुन्छ, एडुकेटरहरू हुनुहुन्छ, उहाँहरूको सबैभन्दा ठुलो रोल हुन्छ के यसमा। करियर डेभलपमेन्टको बारेमा पहिलो कुरा त करियर भनेको के भन्ने कुरा चाहिँ युवालाई जानकारी हुनको लागि चाहिँ विद्यालय तहदेखि नै यो चाहिँ पाठ्यक्रममा समावेश गरेर प्र्याक्टिस गर्दै लिएर जानु पर्यो, लेभल वाइज गर्नु पर्यो। एक कक्षाका नानीले नबुझ्नु होला, दुई कक्षाले नबुझ्नु होला, तर माध्यमिक तहमा पुगिसकेपछि 9 कक्षामा पुगेको बालबालिकालाई पनि अब उहाँहरूलाई चाहिँ भोलि म के गर्ने त भन्ने कुरामा कन्फ्युजन हुने स्थिति आयो भने के गर्ने? र सबैभन्दा ठुलो डरलाग्दो सिचुएसन के छ भने हामी एडुकेटर आफैलाई पनि आफ्नो करियरमा पनि क्ल्यारिटी छैन के गर्ने त भन्दा म फर अ टाइम बिङ चाहिँ यो एडुकेसनमा काम गर्छु, त्यो खालको मानसिकतालाई हटाएर पहिला चाहिँ जति पनि हाम्रो यो विभिन्न सेक्टरमा सोसियोलोजिकल डाइमेन्सन भन्छु मैले, सबैजना एउटै फोरममा आउनु पर्यो, एकले अर्कालाई जानकारी गराउनु पर्यो, करियरसँग सम्बन्धित विषयवस्तुलाई पाठ्यक्रममा समावेश गर्नु पर्यो, पाठ्यक्रममा भएका कुरालाई विद्यालय तहदेखि विश्वविद्यालयसम्म लिएर जानु पर्यो, हामी समुदायमा जानु पर्यो, समुदाय चाहिँ हाम्रो शैक्षिक संस्थामा आउनु पर्यो के। करियरलाई, एम्प्लोएबिलिटीलाई र एजुकेसनलाई चाहिँ छुट्याएर हेरिदिनु भएन। र सबैभन्दा ठुलो यसमा रोल भनेको चाहिँ एडुकेटर, घरमा अभिभावक, समुदायमा समुदायका स्टेक होल्डर र स्कुल कलेज युनिभर्सिटीमा चाहिँ जसरी हामी टिचरहरू छौँ, शिक्षकहरू छौँ, हामीले चाहिँ त्यो कुरालाई फोकस गर्नु पर्यो। त्यो गर्न सकियो भनेदेखि पहिलो कुरा करियर भनेको के भन्ने कुरामै उनीहरूलाई क्ल्यारिटी हुनु पर्यो कि। जब मलाई थाहा हुन्छ तब पो मैले त्यो वृत्ति विकासको कुरा गर्छु, त पहिला त करियर के भन्ने कुरामा त मलाई जानकारी हुनु पर्यो नि, होइन? त्यो कन्फ्युजन जुन चाहिँ अहिले हाम्रो बालबालिकामा कन्फ्युजन छ, म के गर्ने त 12 सकिसके पछाडि भन्दा नो आइडिया, भर्खर एससी सकाएको नानीहरूलाई नो आइडिया। त्यसलाई त्यही भएर एडुकेटरलाई पहिला इन्फर्म गर्नु पर्यो। हामीले चाहिँ यो ट्रान्सफर्मेसनमा कुरा गर्छौँ, इन्फर्म, रिफर्म, ट्रान्सफर्म भन्छौँ कि। हजुरहरूको तर्फबाट आउनुपर्ने सपोर्ट भनेको चाहिँ शैक्षिक संस्थामा हजुरहरू पुगिदिनु पर्यो र हजुरहरूकोमा पनि हामी शिक्षा क्षेत्रबाट जानु पर्यो क्या। दुईटाको बिचमा कोअर्डिनेसन भइदियो र त्यो इन्फर्मेसन त्यहाँबाट जेनेरेट भइदियो भने पहिला जानकारी गराउने, जानकारी गराइसके पछाडि बल्ल चाहिँ हामीले चाहिँ विकासका कुराहरू गर्न सक्छौँ जस्तो लाग्छ। मैले देखेको चाहिँ कोअर्डिनेसन र प्र्याक्टिस, त्यति गर्न सकियो भने अलि अगाडि बढ्ने यो पोजिटिभ भाइब्सहरू आउँछ होला सर।
हस्, thank you ma'am. यहाँ कुनै सर म्याडमको कुनै जिज्ञासा छ भने कृपया ह्यान्ड रेज गरेर आफ्नो जिज्ञासा राखिदिनु होला। मेरो एउटा सानो अर्को जिज्ञासा एकजना साथीले फर्म रजिस्ट्रेसन गर्ने बेलामा यहाँ जिज्ञासा छोड्नु भएको जिज्ञासा मैले सेयर गर्न चाहन्छु। अहिलेको मेरो जिज्ञासा ठ्याक्क रमिला म्यामसँगै जोडिन चाहन्छु म। यो करियर डेभलपमेन्टमा यो डिजिटल प्लेटफर्महरूको अहम भूमिका हुने गर्दछ। जस्तै हिजोको दिनमा कोभिड आउनुभन्दा अगाडि यो IT आइसिटीहरूको खासै विकास भएको थिएन, अहिले एकदम विकसित भइसकेको अवस्था छ। र यहाँ कुरा गरिराख्दाखेरि हामी च्याट जिपिटीलाई लिन सक्छौँ, अनि अन्य विभिन्न टुल्सहरूलाई, जेमिनीलाई लिन सक्छौँ, युट्युबलाई लिन सक्छौँ। हामीले जसरी हाम्रो दैनिक जीवनमा आइपरेका समस्याहरूलाई त्यहाँबाट हामीले डेभलपमेन्ट गरेर हाम्रो करियरलाई वृद्धि विकासतर्फ लगिरहेछौँ, त्यो परिवेशमा डिजिटल प्लेटफर्महरूलाई हामीले कसरी युज गर्नुपर्छ अथवा यसको भूमिका के हुन्छ म्याम, राखिदिनु होला।
ल, मैले फिल गरेको चाहिँ यसलाई मैले फेरि दुईटा पर्सपेक्टिभबाट हेर्छु।
एउटा त डिजिटल प्लेटफर्मबाट आफूले जानेको कुराको एक्सपोजर दिने। सिम्पल इक्जाम्पल भनेको चाहिँ अहिले 9 कक्षामा पढिरहनु भएको एकजना नानीले अस्ति एउटा स्कुलमा स्कुल कार्निभल भएको थियो, उहाँले चाहिँ सानो सानो इयरिङलाई चाहिँ एउटा आफ्नो एउटा अनलाइन मार्केट चलाउनु भएको रहेछ क्या। 9 कक्षामा पढ्नुहुन्छ, हेर्नुहोस् है, 9 कक्षामा पढ्नुहुन्छ, उहाँले अनलाइन मार्केट चलाउनु हुँदो रहेछ क्या। त्यो अनलाइन उहाँको चाहिँ बिजनेस हुँदो रहेछ। उहाँले चाहिँ त्यो घरमा भएका मटेरियलहरूलाई युज गरेर युट्युबको प्रयोगबाट त्यो सिक्नुभयो, सिकेर उहाँले बनाउनु भयो, बनाएर त्यसलाई चाहिँ एउटा अनलाइन प्लेटफर्मबाट चाहिँ अनि अहिले उहाँको मामु स्कुलमा पढाउने, आफ्नो साथीहरू हुँदै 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 उहाँको मामु हुँदै हुँदै अन्त अन्त अरू स्कुलमा पुर्याउनु भएछ। भने अहिलेको नानीहरूले सिक्नलाई सोसियल्ली हामी चाहिँ भन्छौँ अहिलेका डिजिटल नेटिभहरू एकदमै लेस सोसिएबल, तर रिसर्चहरूले के भन्दो रहेछ भने digital natives are more social भन्दो रहेछ क्या, हाम्रोभन्दा उनीहरूको कनेक्सन राम्रो छ। भने सिक्ने र सिकेको कुरालाई चाहिँ यो सोसल मिडिया जस्ता अरू डिजिटल प्लेटफर्म युज गरेर सिकेका कुरालाई बाहिर एक्सपोज गर्नको लागि डिजिटल प्लेटफर्मलाई युज गर्न सकिने रहेछ। त्यो चाहिँ एउटा गुड युज भयो। तर सरले च्याट जिपिटीको कुरा गर्नुभयो अघि, त्यसले गर्दाखेरि हामीमा भएको इननेट एउटा च्याट जिपिटी चाहिँ एउटा ठुलो थ्रेटको रूपमा पनि आएको छ क्या अहिले हाम्रोमा। जुन स्किल एउटा राइटिङको स्किल छ नि, अब अहिले धेरै जसो हाम्रो नानीहरूको बालबालिकाको राइटिङको स्किल, इभन युथकै राइटिङको स्किल पनि बिस्तारै डिग्रेड हुँदै गइरहेको छ। पहिला हामी ह्यान्ड राइटिङमा कति फोकस गर्थ्यौँ हेर्नुहोस् है, जब हामीले चाहिँ ल्यापटपको प्रयोग गर्न थाल्यौँ मेरो आफ्नै ह्यान्ड राइटिङ बिग्रिन थालेको छ क्या। ह्यान्ड राइटिङलाई त हामीले एउटा स्किलको रूपमा लिन्थ्यौँ नि त पहिला, अब अहिले त्यो कुरा चाहिँ के भइदियो भन्दा डिजिटल प्लेटफर्म आउने बित्तिकै हामीले त्यसलाई कति युज गर्ने र आफ्नो ह्यान्ड राइटिङ पेन्सिलले अथवा पेनले कति लेख्ने भन्ने कुराको त्यो प्रोपोर्सनेट हामीले डिस्ट्रिब्युसन गर्न सकेनौँ क्या। Totally dependent on the social media, totally dependent on the digital platform, जसले गर्दाखेरि चाहिँ हाम्रो क्रिएटिभिटी लुज हुँदै गइरहेको छ। यस्तो उसमा पहिलो कुरा भनेको चाहिँ सो यो डिजिटल प्लेटफर्मलाई चाहिँ हामीले आफ्नो सपोर्ट मेकानिजमको रूपमा लिनुभयो, त्यसले हामीले उसलाई युज गर्ने हो क्या, उसले हामीलाई युज गर्नु भएन। त्यो कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ होला। र युथलाई करियर डेभलपमेन्टको लागि सपोर्ट गर्नको लागि त पहिलो कुरा इन्फर्मेसन, त्यहाँबाट जानेको आफूसँग भएका कुरालाई एक्सपोजर र ठुलो मार्केटमा पुर्याउनको लागि यसले सपोर्ट गर्छ। तर त्यो डिजिटल प्लेटफर्मलाई चाहिँ हामीले हामीसँग भएको स्किलको डिस्ट्रक्सनको लागि चाहिँ युज गर्नु भएन। जस्तै हजुरको केरलातिरै पनि अस्ति आएको कुराहरू ह्युमन टिचरलाई अब रोबोटले चाहिँ रिप्लेस गर्न थालेको छ क्या भने अब बिस्तारै हाम्रो टिचर्समा चाहिँ कस्तो खालको थ्रेट छ भने, अनि इभन यो कोभिडको टाइममा पनि के भइदियो, रेकर्डेड सेसनहरू भइदियो। त्यो भइसके पछाडि कतिजनाको इम्प्लोइमेन्ट कट अफ भयो कि। अब भोलि गएर चाहिँ यो डिजिटल प्लेटफर्मलाई र जति पनि एआईका कुराहरू छन्, एआईले हामीलाई रिप्लेस गर्ने कि एआईले हामीलाई सपोर्ट गर्ने भन्ने कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ होला। द्याट्स चाहिँ कन्स्ट्रक्टिभ युज हुनु पर्यो, getting the information, garnishing the skills that you have and then taking it back to the market, तर not letting it destroy us or our skill or our creativity. That is what I feel, sir.
हस्, thank you ma'am. Fruitful हुँदै गएको छ। हामीले करियर नै थाहा नभएको परिवेशमा हामी करियर के हो त्यो पत्ता लगाउन सकिरहेका छौँ, करियरले कसरी काम गर्दो रहेछ त्यो विषयमा हामीले थाहा हुँदो रहेको छ। यसै विषयमा अगाडि एउटा जिज्ञासाको लागि हाम्रो विदुर तिमसिना सरले ह्यान्ड रेज गर्नुभएको छ। विदुर सर प्लिज प्रश्न राखिदिनु होला।
हुन्छ, सबैलाई नमस्कार। अब मैले बुझ्न खोजेको चाहिँ के भने, जस्तो यो टर्म हामीले अहिले युज गरिरहेको छौँ केरियर डेभलपमेन्ट भन्ने छ नि, यो टर्म चाहिँ नेपाली लेबर मार्केटमा अथवा नेपालको अहिलेको रोजगारीको जुन सिचुएसन छ त्यसमा चाहिँ त्यो चाहिँ अलिक सेकेन्डरी हो कि अथवा त्योभन्दा पहिला पनि अरू कुराहरू आउँछ र केरियर डेभलपमेन्ट भन्ने हुन्छ कि के हो?
नमस्ते
म अलिकति स्पष्ट हुन खोजेको, किनभने हामी जुन अलिकति बढी नै ग्रामीण भेगमा भएको इएससीमा पालिकाहरूमा काम गरिरहँदा यो केरियर डेभलपमेन्टमा जे जे गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ अलिकति अलि माथिको लेभल हो कि जस्तो चाहिँ मैले बुझेँ है। म्यामले, सरले अथवा जसले भए पनि यो कुरालाई अलिकति क्लियर गरिदिनु न।
रमिला म्याम, प्लिज हजुर क्लियर गरिदिनु।
मैले थोरै मात्र एड गर्छु है सर। करियर भन्दाखेरि डेफिनेटली सरले भन्नुभएको जस्तै ठुलो एउटा चाहिँ जार्गन हो कि नेपालीमै लग्दाखेरि पनि वृत्ति विकास भन्दाखेरि चाहिँ अब त्यो जार्गन जस्तै सुनिन्छ। त्यही भएर पहिला चाहिँ करियर भन्दा अगाडि चाहिँ पेसा आउनुपर्छ जस्तो लाग्छ है मलाई पर्सनली। म के गर्ने, करियर भन्ने बित्तिकै चाहिँ त्यो आफूले चुज गरेको अथवा आफूले छानेको विषयवस्तुलाई ठुलो समयसम्म कसरी अगाडि बढाउने भन्ने कुरा आउँछ होला सर। तर त्योभन्दा पहिला जुन लेबर मार्केटको कुरा गर्नुभयो अथवा यो चाहिँ ठुलो टर्म भयो भन्ने कुरा गर्नुभयो, पहिलो फोकस भनेको चाहिँ पेसामा हुनुपर्छ होला कि। र पेसालाई चाहिँ व्यक्तिको केसँग जोड्नु पर्यो त, एउटा चाहिँ इन्ट्रेस्ट र अर्को चाहिँ स्किल, एउटा कम्पिटेन्सी, एउटा क्यापेबिलिटी, दुईवटा कुरासँग जोड्नुपर्छ होला। जस्तै म के गर्ने, पहिलो कुरा मैले चाहिँ के गर्ने त, शिक्षण पेसामा जाने किन भन्ने कुरा म क्लियर हुनु पर्यो कि। म शिक्षण पेसामा अथवा म यो शिक्षा क्षेत्रमा काम गर्न मलाई चाहिँ मैले यसैलाई आफ्नो पेसा बनाएँ, कारण के त भन्दा पहिलो कुरा मलाई इन्ट्रेस्ट पनि थियो होइन, जस्तै अगाडि जाने, बोल्ने, जानेको कुराहरू सिकाउने, त्यहाँबाट चाहिँ एकदम मैले यसमा ग्ल्यामर देखेँ मैले पर्सनली। र अर्को कुरा चाहिँ मलाई मन परेर मात्र भएन नि, मसँग कम्पिटेन्सी पनि त हुनु पर्यो। म चाहिँ बाई नेचर एकदमै अन्तर्मुखी छु अनि म गएर चाहिँ शिक्षा क्षेत्रमा काम गर्छु, अरूलाई सिकाउँछु भने त के भयो त, म यदि लाइक एकदमै इन्ट्रापर्सनल इन्ट्रोभर्ट छु भने मैले भोलि गएर चाहिँ कसरी यो माससँग डिलिङ गर्ने त। त्यही भएर पहिलो कुरा चाहिँ सर यो करियरभन्दा पहिला चाहिँ अकुपेसन आउनुपर्छ होला कि। मेरो पर्सनल बुझाइमा चाहिँ पहिला पेसा, तर पेसाकै सेलेक्सनमा करियर चोइस भनेको त डिफ्रेन्ट भयो, धेरै पछाडिको कुरा भयो। पहिला त आफ्नो चाहिँ कुन फिल्डमा काम गर्ने हो, कुन पेसा आफूले अँगाल्ने हो, त्यसमा क्ल्यारिटी हुनुपर्छ होला। र त्यो क्ल्यारिटीको लागि चाहिँ हरेक व्यक्तिलाई मैले गर्न चाहेको कुरा के हो त भन्ने कुरा चाहिँ क्लियर हुनु पर्यो। र जब म चाहिँ मेरो पेसा के हो भन्ने कुरामा क्लियर हुन्छु, कति धेरै साथीहरूले के गर्नुहुन्छ, 10 वर्षसम्म टिचिङ गर्नुहुन्छ, गरिसके पछाडि चाहिँ मलाई त यसमा इन्ट्रेस्ट थिएन र पनि यो विभिन्न बाध्यताले गर्दाखेरि फाइनेन्सियल अब्लिगेसन धेरै छुट्टी हुन्छ भनेर यो टिचरको मोटिभेसन भनेको छुट्टी पनि छ क्या हाम्रोमा चाहिँ, धेरै लामो समय छुट्टी हुने सबै कुराले गर्दाखेरि चाहिँ म यसमा आएँ। अब त्यहाँ त के भयो त, पेसा भयो, करियर भएन क्या त्यो केसमा चाहिँ। त्यही भएर पहिला चाहिँ पेसा आउनुपर्छ होला सर। तर पेसाकै सेलेक्सन गर्दाखेरि पनि मेरो इच्छा शक्ति केमा छ, मैले गर्नु खोजेको के र मसँग त्यो सक्षमता छ कि छैन। मलाई एकदमै इन्ट्रेस्ट लाग्छ सर, जस्तै प्लेनमा टक्क हुन्छ नि एयर अटेन्डेन्ट भएर हिँडेको अरू देख्दा दङ्ग पर्छु, तर मसँग त्यो कम्पिटेन्सी छ त, त्यसमा म क्लियर हुनु पर्यो। त्यस पछाडि मैले आफ्नो पेसा अँगाल्नु पर्यो र पेसा अँगालिसके पछाडि जब मेरो चाहिँ त्यसमा एकदमै लगाव बढ्न थाल्छ, त्यसलाई अझ मैले एडभान्स कसरी गराउँदै गराउँदै लिएर जाने, यसलाई लङ टर्मसम्म कसरी लिएर जाने भन्ने कुरामा जब मैले सोच्न थाल्छु तब चाहिँ म करियरको फेजमा गएँ होला। So that is my understanding. I don't know whether I could address your query or not. Additional केही छ भने you can put your query. हस्, thank you ma'am. हामीले निर्धारण गरेको समय करिब करिब सकिन लागेको छ। अब हामी समापनतिरै जान चाहिँ चाहन्छौँ। आजको यो वृत्ति विकासमा सीप तथा रोजगार मेला एकदम अहम रह्यो। यसले विभिन्न कन्टेन्टहरूको बारेमा, यसले विभिन्न प्रक्रियाहरूको बारेमा, यसले पार्ने प्रभावहरूको बारेमा हामीले जानकारी प्राप्त भयो। नेपालको श्रम बजारमा पक्कै पनि सहयोग गर्नेछ। जस्तै यो ठ्याक्क वृत्ति विकासले व्यक्तिमा भएको स्किलमा रिस्किलिङ गर्ने एउटा अपर्च्युनिटी पनि प्रदान गर्दो रहेछ अथवा अपस्किलिङ गर्ने पनि प्रदान गर्ने कन्डिसन रहेको छ। वृत्ति विकास फेरि एक दिनमा हुने पनि होइन, यो निरन्तर चलिराख्ने प्रक्रिया हो। यसमा हामीले कन्टिन्युसली चाहिँ लागिराख्नुपर्छ, वृत्ति विकासमा फोकस भइराख्नुपर्छ। करियर डेभलपमेन्टले व्यक्तिको स्ट्रेन्थ पहिचान गर्न अहम भूमिका निर्वाह गर्दछ। जस्तै म्याडमले भने जस्तै पेसा पहिचान गरिसकेपछि हामीले स्किलमा जानुपर्छ, आफ्नो स्ट्रेन्थ थाहा भइसकेपछि हामीले करियर डेभलपमेन्टको बाटोतिर लाग्नुपर्छ। यसले हामी सहभागी सम्पूर्ण उपस्थित सर म्याडमहरूको एउटा त्यो ज्ञान पक्कै पनि वृद्धि भएको मैले महसुस गरेको छु। यस इम्प्लोइमेन्ट सेक्टर रिफर्म डायलग फोरमको निम्तो स्वीकार गरेर हाम्रो रमिला सुवेदी म्यामले र अजय रेग्मी सरले इम्प्लोइमेन्ट सेक्टर रिफर्म डायलग फोरमको निम्तो स्वीकार गरेर यो फोरमको गरिमा बढाइदिनु भयो। यो फोरममा सरसँग भएको ज्ञान सिपलाई यस फोरममा साझा गरिदिनु भयो, त्यसको लागि हामी एकदम आभारी छौँ। यो फोरम सदैव आभारी रहनेछ र यसमा उपस्थित हुनुभएकोमा म सरलाई हार्दिक धन्यवाद र कृतज्ञता अर्पण गर्न चाहन्छु। म्याडम हजुरलाई पनि मैले हार्दिक धन्यवाद र कृतज्ञता अर्पण गर्न चाहन्छु। अब यो इम्प्लोइमेन्ट सेक्टरले आगामी महिनाको 10औं श्रृङ्खलामा हामी पुनः उपस्थित हुनेछौँ र यो 9औं श्रृङ्खलाको समाप्ति सँगसँगै यो विक्रम सम्वत 81 को पनि समाप्ति हुँदैछ। हामी नयाँ वर्षमा प्रवेश गर्न लागेका छौँ। नयाँ वर्षको
शुभकामना, धेरै धेरै शुभकामना, सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा वैशाख महिनामा 2082मा हामी फेरि पनि उपस्थित हुने बाचा गर्दै आजलाई यो कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु। उपस्थित सम्पूर्ण सर म्याडमहरूमा शुभरात्रि, शुभ सन्ध्या, धन्यवाद, नमस्कार।